बाँकी रहेको कुराहरूलाई कुरा गरौँ न। यो विषयमा धेरै कुरा गर्छु आज मैले। हिजो अब कन्सेप्टको लागि मात्रै कुरा गरियो सानो है। यसको अब आज खास यसको कार्य विश्लेषणको उद्देश्य के हो त? कार्य विश्लेषण के को लागि गर्ने, कार्य विश्लेषण गर्ने तरिका, यसको नीतिगत व्यवस्थाहरू के छ हाम्रो नेपालमा, यसका समस्याहरू के छ, यो विषयमा म चर्चा गर्छु। एकदम धेरै सानो टपिक छ, तर एक्जाममा आयो भने मैले भने यो ब्याङ्किङको टपिक भन्दा पनि गाह्रो हुन्छ टपिक यो। लेख्न त्यतिकै सकिँदैन, नबुझेको मान्छे लेख्नै सक्दैन यसमा। धेरैजना मान्छेलाई उस्तै लाग्छ, के हो कार्य विश्लेषण, के हो कार्य विवरण, के हो कार्य विशेषीकरण। ए प्रश्न बुझिदिनु होला। फेरि यसका उद्देश्यहरू, कार्य विश्लेषणका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ जब एनालाइसिस। कार्य विश्लेषणका उद्देश्यहरू। ल, कार्य विश्लेषणका उद्देश्यहरू के हो त? कार्य विश्लेषण भन्ने एउटा विषय अथवा एउटा के हो, त्यो काम किन गरिन्छ, यसको पछाडिका कारणहरू के हो? एउटा प्रभावकारी कार्य विश्लेषण भयो भने कर्मचारी र रोजगारदाताको बिचमा तालमेल मिल्ने, अनि कर्मचारीले आफूले खोजेको जागिर पाउने, भने जस्तो जागिर पाउने, रोजगारदाताले पनि भने जस्तो जागिर पाउने, होइन, कर्मचारी पाउने, दुइटैको बिचमा सन्तुलन कायम हुने, यसले एउटा छनौट प्रणालीलाई प्रभावकारी ल्याइदिने, कर्मचारीमा सम्पूर्ण कुरा कर्मचारीका सबलताहरू पत्ता लगाउन सघाउने, कर्मचारीलाई तालिम विकासका आवश्यकताहरू भने यसको धेरै छ, धेरै उपयोगहरू छ। यसको मुख्य उद्देश्यहरू, कमन उद्देश्यहरू निम्नानुसार रहेका छन् भनेर भन्न सकिन्छ। यसको खास उद्देश्य म एकदम ध्यान दिएर सुन्नु होला। सङ्गठनको आफ्नो लक्ष्य हुन्छ, भिजन र मिसन हुन्छ। त्यो भिजन र मिसन अनुरूप सङ्गठनले के गर्ने, आगामी दिनमा के गर्ने भन्ने कुरा म्यानेज तपाईँहरूले बुझ्नु भएको छ होला। भिजन, यो भिजन अचिभ गर्नको लागि स्ट्राटेजी बन्छ, स्ट्राटेजिजहरू भिजनको लागि बनाइन्छ। यो स्ट्राटेजीहरू भनेको बिजनेस स्ट्राटेजीहरू हो, व्यावसायिक रणनीति तयार गरिन्छ हाम्रो दूरदृष्टिमा पुग्न अथवा हाम्रो ध्येयलाई प्राप्त गर्नको लागि व्यावसायिक रणनीतिहरू तयार पारिन्छ। यो व्यावसायिक रणनीतिहरूलाई कार्यान्वयनमा ल्याउनको लागि यो रणनीति अनुरूपका एचआर स्ट्राटेजी तयार गरिन्छ, मानव संसाधन सम्बन्धी रणनीतिहरू तयार गरिन्छ। यो मानव संसाधन रणनीतिले फेरि के गर्छ भन्दा यो हाम्रो भिजन अचिभ गर्ने गरी, यो भिजनलाई अचिभ गर्ने गरी हाम्रा ह्युमन रिसोर्स स्ट्राटेजीले कार्य विवरणहरू लागू गर्छ, कोरका डिजाइन गर्छ, कामको ढाँचा तयार पार्ने, कार्य विवरण तयार पार्ने, कार्यको विशेषीकरण गर्ने, कर्मचारीलाई कार्य सुम्पिने, यो भिजन र मिसन प्राप्त गर्नको लागि यसो गरिन्छ। भन्दै गर्दा के रहेछ त कार्य विश्लेषण भन्ने विषय के हो त? कार्य विश्लेषण भन्दा एकदम मैले सङ्गठनको भिजन मिसन र अब्जेक्टिभ एन्ड अब्जेक्टिभ अनुरूप कार्यविवरण तयार पारी लागू गर्नु। अनुरूप कार्यविवरण तयार पारी लागू गर्ने कार्य यसको उद्देश्य है। Formulating and implementing the job description, ठिक छ, as per the organizational vision, mission and objective, ठिक छ। केलाई फर्मुलेट गर्ने? कार्य विवरण तयार पारेर लागू गर्ने। Formulating and implementing the job description as per the according to the vision, mission and objectives of organization. यति हो। क्यामेरा हल्लियो हल्लियो भयो, क्यामेरा हल्लियो, सरी। ओहो हो हो, मैले अलिकति हल्लिएको छैन अहिले, अहिले हल्लिएको छ? क्यामेरा हल्लिएको छ? अहिले पनि हल्लिएको छ? किन यस्तो हल्लियो?
क्यामेरा कसरी हल्लिन्छ? स्टिल हल्लिरहेछ। ओहो, मैले खास चाहिँ यो फ्यानले चाहिँ यस्तो गरिदिनु रहेछ। ओके छ। सङ्गठनको भिजन मिसन अब्जेक्टिभ अनुसार कार्यविवरण तयार पारेर लागू गर्ने। अब चाहिँ छैन नि, होइन? समस्या छैन नि अब, केही क्लियर छ? छैन भने भनौँ है। ठिक छ है, ओके। ल, सङ्गठनको भिजन र मिसन अब्जेक्टिभ तयार चाहिँ पुरा गर्नको लागि त्यो अनुरूप एकदम ध्यान दिनु होला। आज क्लास कोर क्लास हो यो विषयको, बुझेर चाहिँ पढ्नु होला। सङ्गठनको हाम्रो भिजन अचिभ गर्नको लागि, त्यो मिसन अचिभ गर्नको लागि हामीले त्यही अनुसारका कामहरू बनाएर कर्मचारीलाई दिनु पर्यो नि त। कर्मचारीलाई कसलाई के काम दिने के दिने भन्दा पनि ऱ्यान्डमली काम लगाउने होइन नि त। हाम्रो भिजन अचिभ गर्ने गरी, मिसन अचिभ गर्ने गरी विभिन्न कर्मचारी विभिन्न तहका कार्यविवरण भनेको के हो, हरेक तहका हरेक पदका कर्मचारीको काम के हो, भूमिका के हो, त्यो तयार पारेर लागू गर्ने हो है। सिइओले गर्नुपर्ने कामहरू के हो, यो हो भनेर भनिदिइरहेछ त होइन। बाफियामा भनेको छ त, राष्ट्र ब्याङ्कको चाहिँ ऐनले, नेपाल राष्ट्र ब्याङ्कको ऐनले गभर्नरले गर्नुपर्ने काम, नेपाल राष्ट्र ब्याङ्कका सञ्चालकहरूले गर्नुपर्ने काम, कर्तव्य, भूमिकाहरू यो है, उनीहरूको सेवा सुविधा यो है भनेर भनिदिएको छ त। भनेको त्यो के हो त भन्दा त्यो चाहिँ के को अनुसार भनेको नेपाल राष्ट्र ब्याङ्कको भिजन मिसन अनुसार सिइओले के गर्नुपर्ने हो, सञ्चालकले के गर्नुपर्ने हो छुट्याइदिएको, त्यसमा कन्फ्लिक्ट नहोस्। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सेवा विनयावलीले त्यो नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीले हरेक ब्याङ्कका आफ्ना आफ्ना कर्मचारी सेवा विनयावली छन्, त्यसले हरेक तहका हरेक पदका कर्मचारीले के गर्नुपर्छ, ती गर्नुपर्ने कामहरू परिवर्तन हुन्छन् साथीहरू, अलिकति ध्यान दिने। ती गर्नुपर्ने कामहरू समय परिस्थिति अनुसार ती गर्नुपर्ने काम हिजो त्यो तहको व्यक्तिले जे काम गरेको थियो आज पनि त्यही हुँदैन। Because of dynamic है, डाइनामिजम इन इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्ट यति धेरै डाइनामिक छ, त्यो डाइनामिक इन्भाइरोमेन्ट चाहिँ वातावरणीय गतिशीलका अनुसार वातावरणमा आएको गतिशील चाहिँ जस्तो चाहिँ टेक्नोलोजीमै आएको परिवर्तन, कानुनी होइन संरचनामा आएको परिवर्तन अथवा कानुनमा आएको देशको कानुनमा आएको परिवर्तन, राजनीतिमा आएको परिवर्तन भन्न सकिन्छ, आर्थिक अवस्थामा आएको परिवर्तनले गर्दा त्यो पदको त्यो व्यक्तिले जे कार्य, जे भूमिका, जे कर्तव्य निभाएको थियो त्यो परिवर्तन हुन्छ। तैपनि के भन्न खोजेको भने एउटा परिस्थितिमा रहेर सङ्गठनको भिजन मिसन छ के छ त्यही अनुसार कार्यविवरण तयार गरेर लागेन। क्लियर होला? कार्यविवरण तयार गरेर लाग्ने भनेको हरेक पदका व्यक्तिले के काम गर्ने भन्ने कुरा त्यो चाहिँ डिजाइन, यो चाहिँ भिजन मिसन अब्जेक्टिभले पुरा गर्छ। यो कार्यविवरण यस्तो के अरे, यो कार्यविश्लेषण यस्तो चिज हो, हाम्रो अहिलेको अवस्था के छ यसलाई बुझेर, हाम्रो सङ्गठनको मुख्य लक्ष्य के हो त्यसलाई बुझेर हाम्रा पदका मान्छेहरूले है, सिइओले गर्नुपर्ने काम के हो, सञ्चालकले के हो गर्ने हो, डिसिओले गर्ने काम के हो त, के के काम गरे भने यिनीहरूले के के काम गरे भने हाम्रो ठ्याक्कै मिसन अचिभ हुन्छ। ऱ्यान्डमली काम एलोकेट गरिन्थ्यो भने अर्गनाइजेसनले अब्जेक्टिभ अचिभ गर्छ र गर्दैन नि। यस्तो प्याकेजिङ गरिन्छ, यस्तो ग्रुपिजम गरिन्छ, यो टास्कहरूलाई यति व्यवस्थित तरिकाले मिलाइएको हुन्छ, यो काम यसले गर्नुपर्ने, यो काम कोअर्डिनेसन योसँग हुनुपर्ने, यो कामको सुपरभिजन यसले गर्नुपर्ने, यति व्यवस्थित तरिकाले कामलाई बाँडिएको हुन्छ, मिलाइएको हुन्छ, विभागीकरण गरिएको हुन्छ, काममा कामहरूलाई युनिट युनिट ग्रुप ग्रुप बनाइएको हुन्छ। यो यति यति सरल कुरा लाग्ला, यति धेरै भेग टपिक हो यो बुझ्ने भने भनेको अलिकति सुन्दै जानु होला, बुझ्दै जानुहुन्छ। अनि यो लेख्न सकिन्छ कार्य विशिष्टीकरण तयार पार्नु। म अलिक सर्टमा गएँ। कार्य विशिष्टीकरण तयार पार्नु, कार्य विशिष्टीकरण, योग्यताहरू तयार भएको छ, पढ्नु भएको छ, बाफियाको कण्ठै छ होला। सिइओको योग्यता के, सञ्चालकको योग्यता के, सिइओ हुनको लागि योग्यता के त, उसको मिनिमम क्वालिफिकेसन के, सबै कर्मचारीको योग्यता लेख्न भ्याएन। त्यो कर्मचारी चाहिँ यो चाहिँ जेनरल, त्यो जेनरलाइज रुल्स हो, हरेक संस्थाले आफ्नो संस्थाको नेचर अनुसार है भनिदिएको छ। ए क्लासको सिइओको लागि होइन, बी क्लासको सिइओ, सी क्लास, डी क्लासको अथवा चाहिँ सिइओ हुन, सञ्चालक हुन, राष्ट्र ब्याङ्कको चाहिँ आफ्नो राष्ट्र ब्याङ्कले तोके बमोजिम भनिदिएको छ। सबैको लेख्न सम्भव छैन। यो चाहिँ एउटा जेनरलाइज चाहिँ एउटा चाहिँ कानुन भएको हुनाले सबै संस्थाका प्रत्येकका कोट गरेर लेख्न सम्भव भएन, जेनरलाइज तरिकाले लेखिन्छ। तर भनेको त विशिष्टीकरण त्यहाँ हाम्रा कानुनहरूमा पनि त रहेछ नि। लोकसेवा आयोगका सङ्घीय निजामती ऐनमै प्रष्ट व्यवस्था छ, सचिव हुनको लागि के हो, उपसचिव हुनलाई के हो, सहसचिव, सबैलाई लेख्न त्यहाँ पनि भ्याउँदैन।
र कार्य विश्लेषण तयार पारेर चाहिँ तयार पार्ने के को आधारमा तयार पार्ने? काम बनाइयो, काम बनाइसकेपछि योग्यता के त? त्यो हाम्रो भिजन मिसन अनुसार कार्य विश्लेषण तयार पार्ने हो। कार्य यो तयार पार्नको लागि पनि हो, ठिक छ। To formulate or to prepare the job specification of employee to के को लागि, टु पर्फर्म the के भन्न सकिन्छ task as per the vision mission objective अथवा टु कम्प्लिट जब डिस्क्रिप्सन। यो जब डिस्क्रिप्सन पुरा गर्नको लागि चाहिने मिनिमम क्वालिफिकेसन मेन्सन गर्ने हो। To mention or to prepare the qualification required to perform job description हेरे यसको लागि यो तयार पार्ने हो। यो बुझिहाल्छ। कार्य सम्पादन मापदण्ड तिनवटा त बुझिहाल्नुहुन्छ। कार्य सम्पादनको मापदण्ड, कार्य सम्पादन मापदण्ड, कार्य सम्पादन मापक, मापन, मापक तयार पार्नु, मापदण्ड तयार पार्नु यसको उद्देश्य। जब एनालाइसिसले कार्य सम्पादनमा भनेकै थिएँ मैले, जब एनालाइसिसमा तिनवटा कुरा हुन्छ। जब एनालाइसिसमा जब डिस्क्रिप्सन तयार हुन्छ भिजन अनुसार, जब स्पेसिफिकेसन तयार हुन्छ र स्ट्यान्डर्ड, जब स्ट्यान्डर्ड तयार हुन्छ। यो कुरा बुझ्नुभएकै छ। यही तिनवटा लेखेको केही छैन। कन्टेन्टलाई बुझ्यो भने यसरी सजिलैसँग यही तयार पारिदिन्छ। कुन काम कुन तरिकाले गर्ने हो, कुन कुन क्वालिटीमा गर्ने हो, यो कार्य सम्पादन मापक तयार पार्नु, मापदण्ड स्तर निर्धारण गर्नु हो। कामको स्तर कतिको स्तरसम्म गर्नुपर्छ, यसले टाइमको आधारमा समय, गुणस्तर, लागत यसको आधारमा चाहिँ मापक तयार पारिदिन्छ। अनि कार्य सम्पादन के अरे यो कार्य विश्लेषण भयो भने हाम्रो त्यो भिजन प्राप्त गर्नलाई कुन विभाग र कसको बिचमा समन्वय हुनुपर्ने, कुन कार्य विवरण लिएको कर्मचारीले कोसँग त्यसको चाहिँ समन्वय हुनुपर्ने, त्यसले रिपोर्टिङ कसलाई गर्नुपर्ने, जब एनालाइसिसले यो काम कसले कसलाई निगरानी गर्ने, कसले कसलाई रिपोर्टिङ, रिपोर्टिङ भनेको कोअर्डिनेसन हो, को कोसँग गएर जम्का भेट हुनुपर्छ। तपाईँको काम पुरै एक्लै तपाईँ गर्न सक्नुहुन्न, त्यो काम यति धेरै डिपेन्डेन्ट हुन्छ कि अरूसँग, त्यो काम आदि तपाईँले गर्नुहुन्छ, अर्कोले गरिसकेपछि, अप्रुभ गरिसकेपछि अथवा के गरिसकेपछि सकिने गरी कार्य विवरण बनाइएको हुन्छ। अथवा तपाईँले त्यो काम सम्पन्न गर्दा गर्दै समस्या आयो भने तपाईँले कोसँग समन्वय गर्ने, सङ्गठनका हरेक कार्यबीच समन्वय र सामञ्जस्यता स्थापना गर्ने। To establish coordination and cooperation between jobs in the organization, between jobs, एउटा काम र अर्को कामको बिचमा कोअपरेसन, कोअर्डिनेसन इस्टाब्लिस गर्ने हो है। To establish coordination and cooperation between jobs within organization है। अनि थाहा छ, मैले हिजै भनेको छु, हरेक काम कतिको रिस्की छ, कति जटिल छ, कति हार्ड लेबर गर्नुपर्छ, कति लेबरियस छ, त्यसको आधारमा हरेक कामको पारिश्रमिक क्षतिपूर्ति निर्धारण गर्नु हो। अहिले एकछिन पढ्दै जाँदाखेरि यो पनि अझै कसरी हुन्छ भन्ने कुरै सोध्न मन लाग्यो भने नि हुन्छ। हरेक कामको क्षतिपूर्ति पारिश्रमिक निर्धारण गर्ने हो, ठिक छ। हरेक कामका सेवा सुविधाहरू निर्धारण गर्ने हो। हरेक कामका लेख्न सकिन्छ, यति ट्रान्सलेट गर्न सक्नुहुन्छ। हरेक कामका सेवा सुविधाहरू, सेवा सुविधा जस्तो एकदम रिस्की काम छ, शारीरिक रूपमा एकदम रिस्की छ, डेन्जरस काम छ है, त्यस्तो काममा, त्यस्तो हरेक यति जटिल काम छ, त्यसमा स्वास्थ्य र सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य सुरक्षाका हरेक काममा सेवा सुविधा, स्वास्थ्य सुरक्षाको व्यवस्था गर्ने हो, व्यवस्था वा निर्धारण गर्ने, व्यवस्था गर्ने। हरेक काममा उचित, ठिक छ, आप चाहिँ अप्रोप्रिएट चाहिँ के गर्ने, फेसिलिटिज है, हेल्थ एन्ड सेक्युरिटीको चाहिँ प्रोभिजन मेन्टेन गर्नु, to maintain or to provide है appropriate or adequate and appropriate facilities, health and securities के गर्न सकिन्छ, प्रोभिजन।
यो हरेक काममा इन इच जब्स भन्न सकिन्छ। कार्य सम्पादन के अरे कार्य विश्लेषण भयो भने हरेक काममा त्यो के के जिम्मेवारीहरू हुन्छ, यसमा कस्तो खालको व्यक्ति चाहिन्छ, यो व्यक्तिको योग्यता अनुभव के छ। त्यसो भए हरेक काममा हाम्रो सङ्गठनमा भइरहेका मौजुदा कर्मचारीहरूको योग्यता कति, के के काम गरिरहेछन् थाहा हुने रहेछ। त्यसो भए त्यसबाट प्रत्येक कर्मचारीको कार्यविवरण थाहा हुँदो रहेछ त। प्रत्येक कर्मचारीको कार्य विशेषीकरण कार्यविवरण यहाँ आउनु पर्ने रहेछ त। प्रत्येक कर्मचारी यसको भूमिका के, यसको चाहिँ कामहरू के हो, यसले कस्तो काम गरिरहेछ होइन, यसको योग्यता के, यसको अनुभव के भन्ने कुरा सबै आउने रहेछ त। यस्ता सूचनाहरू आइसकेपछि यसका आधारमा हामीले नियुक्त गरेको कर्मचारीको सबै कुरा थाहा हुने भयो त। यसले कहाँ के काम गर्ने हो, कुन शाखामा जाने हो, कुन लोकेसनमा बस्ने हो, यसको अनुभव कति, उमेर कति, सबै कुरा थाहा हुने भयो त। यसको आधारमा हामीले मानव संसाधन सूचना प्रणाली विकास गर्न सक्छौँ। मानव संसाधन सूचना प्रणाली HRIS सूचना प्रणाली बनाउन अरू विकास गर्ने, यसको आधारमा विकास गर्ने, यसलाई अपडेट गर्न सकिन्छ, छ भने पनि अपडेट गर्न सकिन्छ। हामीले सूचनाहरूलाई यति धेरै इन्फर्मेसन ग्यादर गर्ने हो, त्यो इन्फर्मेसनलाई सिस्टममा हालियो भने एचआर रिलेटेड इन्फर्मेसनहरू ग्यादर हुने रहेछ। ठिक छ। अब मानव संसाधन योजना बनाउन, मानव संसाधन योजना बनाउन सघाउने, योजना बनाउन सघाउने यसको उद्देश्य यो पनि हो। भर्ना तथा छनौटलाई सघाउने, मानव संसाधनको भर्ना छनौटमा, यो बिना भर्ना र छनौट हुँदैन, छनौटमा सघाउने यो पनि भन्न सकिन्छ। ठिक छ। भर्ना छनौटको लागि आधार तयार गर्ने, विभिन्न कार्यहरूलाई, कामहरूलाई समयअनुसार, विभिन्न कार्यहरूलाई समयअनुसार एडजस्टमेन्ट गर्ने, विभिन्न कार्यहरूलाई समायोजन गर्ने, एक आपसमा समायोजन गर्ने है, यो पनि यसको उद्देश्य। अलि धेरै लेखौँ, सर्ट लेख्दाखेरि भएको कुरा लेख्न सकिन्छ। अनि कामहरूलाई, हरेक कामलाई, कामहरूलाई, प्रत्येक कामहरूलाई कार्यविवरण लागू गरियो भने निश्चित योग्यता हुन्छ, निश्चित मापदण्ड हुन्छ। त्यो भएपछि त्यो पालना गरेर काम गरियो भने कामहरूलाई अलिकति मर्यादित गराउने हो। यसले जो पाते मान्छे छिर्न पाउँदैन त्यो काममा। अहिले भएको के हो, यति त ट्रान्सलेट गर्न सक्छौ त, सरल छोटो छ भनेर मैले केही गरिनँ। मानव संसाधन योजना बनाउन सघाउनु, to help to prepare HR plan, यस्तो लेख्न सकिहाल्छ त है। यो रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा सपोर्ट गर्ने लेखिहाल, to support in selection and recruitment of human resources in the organization, यसरी लेख्न सकिहाल्छ, सामान्य छ है। कामहरूलाई मर्यादित, पेसागत। किन यस्तो हुन्छ? योग्यता नपुगेका, अनुभव नभएका होइन, तर मास्टर सकेर कति दुःख गरेर पढेको हुन्छ, अनि त्यसपछि त्यस्तै दुःख गरेको, त्यस्तै मेहनत गरेको, त्यस्तै खालको मान्छेहरू मात्रै चाहिँ जबमा छिरेको थियो भने यी अनुभव नभएका होइन, यी बाङ्गा पुच्छा मान्छेहरूले जागिर नखाएको थियो भने पढेका मान्छे, अनुभवी मान्छेहरूले मात्रै जागिर खान्थ्यो भने मान्छेहरू पढ्थ्यो कि राम्रो पढ्थे, अझै राम्रो हुन्थ्यो। अनि त्यो पेसा पनि यति टफ हुन्थ्यो कि त्यो पेसामा जानको लागि पढ्नै पर्छ, मेहनत गर्नै पर्छ, अनुभव चाहिन्छ होइन, एउटा स्किल हुनुपर्छ भनेको भए त्यो पेसा यति व्यवस्थित हुन्थ्यो। अब हाम्रो त राजनीतिक नियुक्ति भयो, कार्यकर्ताहरूलाई भर्ना गर्न लागि हरेक काममा, अनि त्यहाँ नपढेका, न केही गरेका, नेतृत्वको चाहिँ सिप नभएका व्यक्तिहरू आउन लाएर न पेसाहरू विवादित भएको। मैले भनेको बुझ्नुहुन्छ? त्यहाँ एकदम दक्ष मान्छेहरूको एउटा न्यूनतम योग्यता कायम गरेर त्यसले योग्यता अनुभव भएका, सिप भएका व्यक्तिलाई मात्रै हायर गरिन्थ्यो कुनै काममा भने त्यो पेसा यति मर्यादित हुन्थ्यो, यति पेसागत हुन्थ्यो, प्रोफेसनल हुन्थ्यो, ठिक छ, यति प्रोफेसनल हुन्थ्यो, यसको यति मान, यो पेसाको एउटा मर्यादा हुन्थ्यो क्या, यो पेसाको एउटा मर्यादा हुन्थ्यो, पेसागत हुन्थ्यो र उत्पादकत्व पनि राम्रो आउँथ्यो, यसबाट उत्पादकत्व है निर्धारण हुन्थ्यो, उत्पादकत्व आदि कायम गर्नु अरू निर्धारण गर्नु, कामहरूलाई मर्यादित बनाउनु, पेसागत बनाउनु र उत्पादकत्व अभिवृद्धि गर्नु, पेसालाई चार्मिङ बनाउनु, यसको अलिकति चाहिँ चार्मिङ बनाउनु, यो पेसालाई अलिकति समाजमा सबैले रुचाएको पेसा बनाउनको लागि पनि होइन, यो कामलाई व्यवस्थित गराउने, अलि अलि यस्तो गरौँ न, यसलाई पेसागत सबैको सुरुचिपूर्ण बनाउने भनौँ न, होइन, अलिक चार्मिङ बनाउने, कामहरूलाई मर्यादित पेसागत सुरुचिपूर्ण बनाउने, सबैको चार्मिङ बनाउने। यसैले हो जब एनालिसिस। यो काममा यस्तो योग्यता भएको मान्छे चाहिन्छ, त्यो बाहेक अरूले हुँदैन भन्यो भने टफ हुन्छ काम, प्रोफेसनल मान्छे आउँछ, त्यो कामलाई बल्ल त्यो कामको चाहिँ भ्यालु बढ्छ सोसाइटीमा। यसले त्यो कामलाई यति मात्रै नभएर जब एनालाइसिसले कार्य सम्पादन मूल्याङ्कन प्रणाली विकास गर्ने, यसको आधारमा हामीले कार्य सम्पादन मूल्याङ्कन गर्छौँ। यो कार्य सम्पादन, यो व्यक्तिको योग्यता कति, क्षमता कति, उत्पादकत्व कति, कतिको अनुशासित छ, के के जिम्मेवारीहरू निभायो भन्ने कुरा बल्ल हेर्न सकिन्छ। हरेक कामको कार्यविवरण भएपछि त्यही कार्यविवरण अनुसार काम सम्पन्न गरेको, यहाँ त एउटा स्तर मापदण्ड हुन्छ नि त, कार्य सम्पादनको स्तर निर्धारण गर्ने हुनाले त्यो स्तर उसले पुरा गरे कि गरेन हेर्नु त, एउटा त पर्फर्मेन्स अप्राइजलको एउटा स्ट्यान्डर्ड दिँदो रहेछ, कार्य सम्पादन मूल्याङ्कनको स्ट्यान्डर्ड दिँदो रहेछ नि त, यहाँहरूले बुझ्नुभएकै छ। त्यसको आधारमा हामीले कार्य सम्पादन मूल्याङ्कन गर्न पनि सक्छौँ। ल, यो यसको कुरा भयो। अब यही कुरामा सँगसँगै गइहालौँ, यही कुरामा अब देख्न सक्छ है, बुझ्यो होला, धेरै कुराहरू आइसक्यो, यसकै विषयमा रहौँ। अब यसका नेपालमा यस सम्बन्धी के छ, कानुनी व्यवस्थाहरू के छ? सबै कानुनी व्यवस्था त मलाई पनि थाहा हुँदैन साथीहरू, म पनि यस्तो कानुनको दक्ष विद्यार्थी होइन है। त मैले आफूले जाने अनुसार मैले यतिकै नेपालमा कार्य विश्लेषण सम्बन्धी कानुनी व्यवस्था के छ, यतिकै मैले यसो ल्याएर जोड्न कोसिस गर्छु, भएन भने भएन भन्नु होला ल, मलाई पनि थाहा छैन, कण्ठै चाहिँ मलाई पनि हुँदैन। मैले आफ्नो तरिकाले चाहिँ मिलाउने लिङ्क गर्न कोसिस गर्छु, हो ठिक भयो यो त हो भन्ने भयो भने हो। ठ्याक्कै कार्य विश्लेषण सम्बन्धी कानुन त कुनै पनि छैन। हामीले कार्य विश्लेषण कहाँ कहाँ छ त, कार्य विशेषीकरण कहाँ कहाँ कुन कुन कानुनमा उल्लेख छ त्यो खोज्ने हो। कार्य सम्पादन स्तर तिनवटा कुरा छ। जब एनालाइसिसकै बारेमा ठ्याक्कै काहीँ नभेटे पनि जब एनालाइसिसमा तिनवटा कुरा हुन्छ, job description, job specification, job performance standard. यो तिनवटा कुरा कुन कानुनले उल्लेख गरेको छ यो कुरा खोज्ने हो। ठिक छ। नौ नेपालमा अब ठ्याक्कै कानुनको चाहिँ श्रम ऐन कति छ, लेबर एक्ट, नेपालको श्रम ऐन कस्तो श्रम ऐन कति छ थाहा छ? यसो गुगल हान्नु त, श्रम ऐन कति हो, श्रम ऐन कति छ? 2076 75। श्रम ऐन हेर्नु त एकजनाले, नयाँ श्रम ऐन एकजनाले हान्नु छ, 2074 हो, सरी सबिना, ओके। श्रम ऐन 74, 2074। ल श्रम ऐन सबभन्दा पहिला श्रम ऐन 2074 जाउँ। श्रम ऐन 2074, लेबर एक्ट 2074। ठ्याक्कै मैले त्यहाँको अक्षर कण्ठ चाहिँ छैन मलाई यो श्रम ऐन, यो श्रम ऐनमा भएका मेजर कुरा म भन्छु। कुनै बेला पढेको थिएँ, आफ्नो इक्जामको बेलामा पढियो पहिला श्रम ऐनलाई यसो हेरियो, किनभने लेबर रिलेसन भन्ने टपिक अथवा इम्प्लोइ रिलेसन भन्ने टपिक पढ्दाखेरि यो पढ्नुपर्छ। श्रम सम्बन्ध, व्यवस्थापन र कर्मचारीको बिचमा सम्बन्ध कहाँ छ भन्दा यसमै छ, यसकै आधारमा हुन्छ। कलेक्टिभ बार्गेनिङहरूको व्यवस्था होइन, ट्रेड युनियन खोल्ने कुरा, चाहिँ श्रमिकहरूको हक अधिकारको कुरा, श्रमिकहरूको काम कर्तव्य अधिकारको कुरा, उनीहरूले प्राप्त गर्ने सेवा सुविधा कुरा, उनीहरूका हेल्थ एन्ड फेसिलिटी बेनिफिटका कुराहरू, सबै कुरा, उनीहरूले कार्य समयका कुरा है, यो सबै कुरा उनीहरूलाई दिनुपर्ने चाहिँ बोनसका कुरा, यो सबै कुरा श्रम ऐनमा उल्लेख गरेको हुन्छ। श्रमिक सम्बन्धी उनीहरूले पाउनुपर्ने न्यूनतम पारिश्रमिकका कुराहरूदेखि उनीहरूलाई दिनुपर्ने कुराहरू श्रम ऐनमै उल्लेख हुन्छ साथीहरू है। त्यस कारणले मैले श्रम ऐनलाई लिएँ। श्रम ऐनले के भनेको छ योभन्दा पहिला यसो लेख्न सकिन्छ, यो पहिलो चाहिँ लेख्न सकिन्छ, नेपालको संविधानकै कुरा गर्न सकिन्छ। मिल्यो कि मिलेन हजुरहरूले बुझ्नु होला। नेपालको संविधान है, नेपालको संविधान कुनै ऐन हेरेर ठ्याक्कै यो घोक्नु र यसरी टपिकलाई लिङ्क गर्नु फरक कुरा हो। नेपालको संविधान 2072, नेपालको संविधान 2072 तिर त कन्स्टिट्युसन अफ नेपाल 2000, ल 2072 है। नेपालको संविधान 2072 के व्यवस्था छ यसो भनौँ न। यस्तो के छ भन्दा नेपालको संविधान 2072 मौलिक हकको व्यवस्था छ, हरेक नागरिकको हक अधिकारको कुरा छ, फन्डामेन्टल राइट्सको कुरा छ, मौलिक हक फन्डामेन्टल राइट्सको व्यवस्था छ, ठिक छ। अनि राइट टु गेट अप्रोप्रिएट, ठिक छ, सुन्नु न, फन्डामेन्टल राइट्सको व्यवस्था, प्रोभिजन अफ फन्डामेन्टल राइट्स। त्यस्तै गरी appropriate and adequate, appropriate and adequate remuneration, हरेक श्रमिकले श्रम गर्न पाउने, अनि right to labour, right to labour, right to labour, प्रत्येक चाहिँ श्रमिकले आफ्नो सिप अनुसारको श्रम गर्न पाउने अधिकार छ। त्यसलाई श्रम ऐनमा के अरे यो चाहिँ नेपालको संविधानमा फन्डामेन्टल राइट अन्तर्गत सेक्सन कति त्यो भाग 33 छ कि कतितिर छ, ठ्याक्कै यसलाई हेर्नु होला। मैले एकचोटि हेरेर भने ल, थोरै संविधानै हेरेर भने है, बिर्सिन्छ कि अरे के हो यो, पहिला यो पढौँ भन्यो यस्तै छ, फुर्सदै हुँदैन त, पढ्ने त हुन्थ्यो, एक लट सरकारी एक्जाम दिन पाए त राम्रो हुन्थ्यो, यो कानुनहरू सबै तयारी हुन्थ्यो, पढ्ने कहिले, यस्तो छ। एकचोटि हेरेर श्रमको हक, लेबर है, राइट टु लेबर, प्रत्येक श्रमिकलाई उचित श्रमको अभ्यासको हक हुनेछ। प्रत्येक श्रमिकलाई उचित राइट टु लेबर, प्रत्येक श्रमिकलाई होइन, each and every labour can चाहिँ act as per their skill, उनीहरूलाई प्रत्येक श्रमिकलाई आफ्नो उचित श्रमको अभ्यासको हक हुनेछ। श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताको लागि शारीरिक र बौद्धिक कार्य गर्ने कामदार सम्झिनुपर्छ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। Appropriate and adequate remuneration and social service, social service, social security, सामाजिक सुरक्षाका सेवाहरूको हक हुनेछ। सामाजिक सुरक्षाका सेवाको हक हुने भएपछि सामाजिक सुरक्षा ऐन लागू गरियो, यसको आधारमा बल्ल कानुन आएको, यसको आधारमा राइट टु लेबर, प्रत्येक श्रमिकको श्रम गर्ने अधिकार हुनेछ। भनेपछि बुझ त, जब एनालाइसिसमा उसको अधिकारै हुँदो रहेछ श्रम गर्नु पाउने, उसको श्रम उसले जानेको अनुसारको काम गर्न पाउने अधिकार रहेछ नि त यार। उसले जे जानेको छ त्यही काम पाउनु पर्यो अरे, अर्को काम लगाउनु भएन, उसले जानेको काम, नत्र त उसलाई डिसेटिस्फ्याक्सन हुन्छ है। अनि उसले काम गरे बापत चाहिँ एप्रोप्रिएट स्यालेरी पाउनु पर्यो, उचित पारिश्रमिक पाउनु पर्यो र उसको सामाजिक सुरक्षाको व्यवस्था हुनु पर्यो अरे। अनि त्यसै गरी प्रत्येक श्रमिकले ट्रेड युनियन खोल्न पाउने, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने, सामूहिक सौदाबाजी सम्बन्धी सौदाबाजी गर्न पाउने हक छ। स्वास्थ्य सम्बन्धी हक, प्रत्येक नागरिकलाई निःशुल्क स्वास्थ्य प्राप्त गर्ने भनेकै छ है। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको लागि सामान्य हक छ। अब विभिन्न छ, महिलाको हक छ होइन, आवासको हक छ। यो त अधिकारको कुरा हो, रेस्पोन्स त्यो यिनीहरूको त त्योभन्दा एउटा चाहिँ उनीहरूको फन्डामेन्टल राइट्सको कुरा भयो यो है। श्रमिकलाई यस्तो छ भने त नेपालको संविधानले भनेको भन्दा फरक तरिकाले अर्गनाइजेसनले इम्प्लोइलाई काममा लगाउने, जब डिस्क्रिप्सन दिने र तिनीहरूलाई विभेद गर्न कहाँ पाएर पाएन। यही अनुसार यिनीहरूलाई एटलिस्ट चाहिँ संविधानले भनेका व्यवस्थाहरू कार्यान्वयनमा ल्याइदिनु पर्यो। एउटा यसलाई हामीले लिङ्क गर्न सकिन्छ जस्तो लाग्छ है, सकिन्छ। संविधानबाट यसो टच गरिदिने, यतिकै ऱ्यान्डमली टच गर्ने, हामीलाई अलिकति आफ्नो युनिक तरिकाले लेख्न मिल्छ भाइ बहिनी, अलिक थोरै क्रिएटिभ हुने हो, यसमा जान सकिन्छ। त्यसपछि बल्ल श्रम ऐनमा जाउँ। श्रम ऐन, लेबर एक्ट 2074मा जाउँ। यहाँ धारा दफा लेख्नु पर्दैन, यति नम्बर पोइन्टमा छ भनेर लेख्न भ्याइँदैन, सकिँदैन, त्यो सम्भव हुँदैन म्यानेजमेन्टको स्टुडेन्टले। त्यही कानुनकै विद्यार्थीले हो त्यस्तो लेख्ने, कानुनकै बारेमा प्रश्न हुँदाखेरि लेख्नुपर्छ। सकिन्छ भने श्रम ऐन यति पछाडिको याद हुन्छ भने, याद हुँदैन भने नलेख्दा पनि केही बिग्रिँदैन, यो कुरा क्लियर गर्नु होला। जानेकोमा चाहिँ लेख्ने हो, नजानेकोमा श्रम ऐन भनेर लेख्नु पनि पाइन्छ, ल त्यसले पनि केही बिगार्दैन। ल लेबर एक्टमा के छ? लेबर एक्टमा मैले यसो भन्छु, श्रम ऐनमा के छ भन्दा रोजगारदाताले कामदारलाई चाहिँ लगाउने कामको बारेमा कन्ट्र्याक्ट गर्नुपर्छ, करार गर्नुपर्छ, काम सम्बन्धी करार गरिएको हुनुपर्छ, सेवा सुविधा पारिश्रमिक सम्बन्धी पूर्ण रूपमा एउटा करार गरेर उसलाई दिनुपर्छ, या त नियुक्ति पत्र दिनुपर्छ भन्ने। अब स्थायी जागिरमा माथिल्लो तहका कर्मचारीलाई नियुक्ति पत्र भनिन्छ, अथवा करारमा कर्मचारी भित्राउने हो भने पनि, श्रमिकहरूलाई करारमा भित्राउने हो भने पनि it mandates written employment contract है, that details job description, roles, responsibility, facilities etcetera. Job सेक्युरिटीका it further चाहिँ mandates job security, facilities etcetera. यसमा यसले के म्यान्डेट दिएको छ भन्दा, यसले एउटा के अधिकार दिएको छ श्रम ऐनले श्रमिकलाई भन्दा, उनीहरूले कुनै पनि सङ्गठनमा काम गर्ने बित्तिकै रोजगारदाताले उनीहरूलाई उनीहरूको पारिश्रमिकका कुरा, सेवा सुविधाका कुरा, कार्यविवरणका कुरा लिखित रूपमा एउटा करार गरेर त्यो पत्र दिनुपर्छ भनेर लिखित रिटर्न कन्ट्र्याक्ट गर्नुपर्छ। इम्प्लोयर हेज टु के गर्नुपर्छ, make a contract, has to make a contract with labours है, मेन्सनिङ के roles, responsibility, facilities, job description, social सेक्युरिटीका कुरा, हेल्थ सेक्युरिटी प्रोभिजनका कुरा, यस्तो सबै कुरालाई इन्क्लुड गरेर एउटा कन्ट्र्याक्ट गर्नुपर्छ भनेर लिखित करार गर्नुपर्छ। करार के के समावेश गरेर, समावेश हुनुपर्ने कुरा के, उनीहरूका कार्यविवरण, पारिश्रमिक, सेवा सुविधा। मैले जिसमा भने है, फेरि कुन दफामा छ सर, यो कहाँ छ नसोध्नु होला, मलाई थाहा छैन, मैले अहिले भन्ने। कानुन के के छ भन्दा यो कानुन छ, यो कानुनले हाम्रो विषयसँग सम्बन्धित कुराहरू चाहिँ यही विषय हो, हामीलाई चाहिने यही हो। यहाँ चाहिँ यिनीहरूलाई योग्यताको कुरा चाहिँ छैन, यो कानुनमा योग्यताको कुरा छैन। योग्य छनौट गर्न चाहिँ सक्छ, श्रमिकहरूको बिचमा योग्य श्रमिक छनौट गर्न चाहिँ पाउने भन्ने चाहिँ छ फेरि। ल यति कुरा चाहिँ श्रम ऐनले भन्यो, यो कुरा लेख्न सक्छ, मेन्सन गर। अब सोसल सेक्युरिटी एक्ट, सामाजिक सुरक्षा कानुन, सोसल सेक्युरिटी। अब यो इन्स्टिट्युसनल व्यवस्थाको कुरा गर्नुहुन्छ भने खालि नीति मात्रै छैन नि नेपालमा यसको व्यवस्था। कानुन व्यवस्था भन्यो भने हामीले कानुन मात्रै होइन नि, यसका स्ट्रक्चरल व्यवस्था पनि हेर्ने हो। कानुन त के के छ म अब लेख्दै जान्छु। संस्थागत व्यवस्था पनि हुनसक्छ, कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यगत व्यवस्था, यसरी लेख्न सकिन्छ। यसका व्यवस्थाहरू भन्यो भने है, व्यवस्थाहरू लिगल प्रोभिजन भन्यो भने यसका प्रोभिजन्स मात्रै भन्यो भने लिगल प्रोभिजन, स्ट्रक्चरल प्रोभिजन्स है, फङ्सनल प्रोभिजन पुरै भन्ने हो। सोसल सेक्युरिटी एक्ट 2000, सामाजिक सुरक्षा ऐन कति हुन्छ? 2073, 2073 होला, 73 आयो होला है। ल सोसल सेक्युरिटी एक्ट 2073, यसमा के छ फेरि? Benefits based on roles and उनीहरूको क्लासिफिकेसन, श्रमिकहरूको क्लासिफिकेसन, श्रमिकहरूको भूमिका र वर्गीकरण अनुसार, वर्गीकरणका आधारमा सुविधाको व्यवस्था छ।
सुविधाको व्यवस्था, ठिक छ। उनीहरूको भूमिका, श्रमिकहरूको भूमिका, उनीहरूलाई वर्गीकरण गरिएको छ। त्यो वर्गीकरणको आधारमा उनीहरूले के, कुन श्रमिकले के पाउने, कुन कस्तो कस्तो श्रेणीको, कस्तो वर्गको श्रमिकले के सुविधा पाउने भन्ने कुरा, श्रमिकहरूको क्लासिफिकेसन भएको छ। श्रमिकहरूको रोल्सका कुरा, रोल्स भनेको जब डिस्क्रिप्सनका कुरा छ, यसमै छ। श्रमिकहरूले गर्नुपर्ने के, सामाजिक सुरक्षामा श्रमिकहरूले गर्नुपर्ने के, श्रमिकहरूले के कस्ता सुविधाहरू पाउँछन् भन्ने कुरा मेन्सन गरिएको छ। यो सुविधा मेन्सन भएको छ। यो पनि एउटा जब एनालाइसिसकै पार्ट हो। कम्पनी एक्टमा जाउँ अब। कम्पनी एक्ट एकदम भेग कानुन हो, हिजै बनाएको छु मैले। कम्पनी एक्ट 2073, कम्पनी एक्ट 2063 कि कति रे, 73 भन्छ है अहिले एमेन्ड गरेर, 63 कि 73, म फेरि कन्फ्युज बनाइदिन्छु यार, म आफै कन्फ्युज भएर सोधेको है, नरिसाउनु होला। कम्पनी एक्ट 2063, यसमा के व्यवस्था छ? कम्पनी एक्ट 2063मा के व्यवस्था छ? कहाँबाट चाहिँ यो आयो, कसरी ल्यायो यार यो सरले भन्नुभयो होला। मेजर कानुनलाई हेरौँ, हाम्रो ब्याङ्किङका कानुनमा आएको छैन, ब्याङ्किङमा प्रष्ट कानुनहरू छ। बाहिरी कानुनमा जाउँ, मेजर कानुन, ठुला कानुनहरू कम्पनी एक्ट हो। यो कम्पनी एक्टले हरेक कम्पनीका सञ्चालकहरूको कुरा, हरेक कम्पनीका चाहिँ मुख्य प्रबन्धकका कुरा व्यवस्था गरेको छ। अर्गनाइजेसन स्ट्रक्चरका कुरा, रोल्स एन्ड रेस्पोन्सिबिलिटीका कुरा गरेको छ। अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुने, सङ्गठनको संरचना कस्तो हुने, रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हुने, यो सबै यहीँ मेन्सन गरेको छ। हेर्नु त एकचोटि कम्पनी एक्ट मजाले लेखा परीक्षकले के गर्नुपर्ने, सञ्चालकले के गर्नुपर्ने, सबै व्यवस्था छ यार, छैन? सबैको जो काम कर्तव्य अधिकार भनिदिएको छ, योग्यता पनि भनेको छ। यसो हेर्नुभयो भने सङ्गठनका संरचनाहरू र काम कर्तव्य, विभिन्न संरचनाको काम कर्तव्य अधिकार के हुने, मजाले सेवा सुविधा के हुने, यो विषयमा बोलेको छ। लिङ्क भयो, जोडिए जस्तो लाग्यो विषयलाई, अलिकति जोडिए जस्तो लाग्छ है, जोडेको जस्तो लाग्यो कि लागेन? कानुनहरू टच गरियो जस्तो लाग्यो कि लागेन? अब भित्र मजाले पढ्नुहुन्छ, हजुर आफै पढ्नुहुन्छ। त्यति बेला यो विषय कम्पनी एक्ट पढ्दाखेरि कहाँ रहेछ त यो भनेर खोज्नु चाहिँ सक्नुहुन्छ। अब एकचोटि सुन्यो भने धेरै कुरा आउँछ, अनि पढेर थप्ने हो। मैले पनि ठ्याक्कै भन्न चाहिँ म पनि यही ठाउँमा यति नम्बर दफामा भनेर म कहिल्यै घोक्दिनँ, यसरी नै हान्ने हो। तर कानुन पढिन्छ, एक्जामको बेलामा मात्रै कानुन चाहिँ दफा दफा पढिन्छ, या त पढाउने बेलामा पढिन्छ साथी, अरू बेला पढिँदैन। मेन कुरा त्यहाँको जिस्ट जहिले पनि लेख्न सकिन्छ, र नत्र भने अभ्यास गर्ने बेलामा कुनै काम गर्नु पर्यो, ड्राफ्ट तयार गर्नु पर्यो, केही गर्नु पर्यो, कुनै बाजिएको कुरा हेर्नु पर्यो भने त्यति बेला पल्टाउने कानुन। कानुन कसैलाई पनि कण्ठ भएर कोही संसारमा कोही पनि बस्नेवाला छैन। वकिलले पनि पल्टाउने हो, समयमा न्यायाधीशले पनि पल्टाउने हो, सबै कण्ठ हुन्न, विभिन्न खालका कानुनहरू हुन्छन्। त्यस कारणले त्यसलाई चाहिँ यसरी ल्याएर लिङ्क गर्न कोसिस गर्ने। ठ्याक्कै अब दफा नै सम्झिनुहुन्छ, हरफै सम्झिनुहुन्छ भने तपाईँले चाहिँ लोकसेवाका विभिन्न चाहिँ निर्देश चाहिँ नीतिगत कानुन, लोकसेवा सम्बन्धी कानुनहरू छन्, लोकसेवाले जारी गरेका कानुनहरू छन्, निजामती सम्बन्धी कानुनहरू छन्, निजामती पब्लिक सर्भिस रेगुलेसन भनिन्छ, ठिक छ। यसमा जब स्पेसिफिकेसन र सिभिल सर्भिस पोजिसनका कुरा छ, सिभिल सर्भिस निजामती सेवा पोजिसन्सका कुरा छ, सिभिल सर्भिस पोजिसन्सका कुरा छ। हामीलाई यहाँ पनि चाहिन्छ। यसकै आधारमा हाम्रोमा पनि तहहरू, हाम्रो पारिश्रमिक यही अनुसार हुन्छ, नेपाल सरकारले तय गरिदिन्छ, नेपाल सरकारले टाइअप गरेको छ साथीहरू हरेक तहलाई। हाम्रा संस्थानहरूमा पनि टाइअप छ। सिभिल सर्भिस पोजिसन जस्तै हाम्रा सेवाहरू बनाइएको छ। एन्ड फेसिलिटिज there on है, फेसिलिटीको कुरा, जब स्पेसिफिकेसनका कुरा, प्रत्येक तहमा कति हुनुपर्ने न्यूनतम योग्यता भनेको छ त, उपसचिव हुनलाई कति वर्ष उमेर हुनुपर्ने, कति योग्यता हुनुपर्ने है, अनि खरिदार हुनलाई के, सबैको व्यवस्था छ सिभिल सर्भिस रेगुलेसनमा है। निजामती कानुनमा, नेपाल निजामती कानुनमा कर्मचारीको योग्यताका कुरा, कर्मचारीले गर्नुपर्ने कामका कुरा, उनीहरूका सेवा सुविधाका कुरा, सबै कुरा यसमा। त्यसो भए जब एनालाइसिस गर्दाखेरि, सङ्गठनले जब एनालाइसिस गर्दा यो कानुनलाई पनि हेर्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट छ अर्को।
इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट भन्ने एकचोटि हेर्नु होला, औद्योगिक संस्थाहरूको इन्डस्ट्रियल इन्टरप्राइजेस है, इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076, यो नयाँ कानुन हो। यो कानुनमा कम्पनी एक्ट जस्तै जस्तै छ। यसमा सिस्टमेटिक HRM practice र productivity, systematic human resource management practice गर्नुपर्छ अरे, प्रणालीगत रूपमा मानव संसाधन व्यवस्थापनको अभ्यास गर्ने, and productivity for enhancing productivity, मानव संसाधनबाट उत्पादकत्व लिनलाई व्यवस्थित ढङ्गबाट मानव संसाधनको व्यवस्थापन गर्नुपर्ने भनेर यसले पनि बनायो। मानव संसाधनको व्यवस्थापन गर्ने विषयमा यसले पनि कुरा गरेको छ। सिस्टमेटिक HRM practice गर्नु पर्यो अरे। त्यो भनेको के? स्पेसलाइजेसनको आधारमा गर्नु पर्यो भने हो। ठ्याक्कै यसले सेवा सुविधा काम कर्तव्य त भनेको छैन, तैपनि अब राष्ट्रिय रोजगारी सम्बन्धी केही नीति छ, राष्ट्रिय रोजगार नीति, राष्ट्रिय रोजगारी नीति छ। रोजगारी नीतिले राष्ट्रमा धेरै रोजगारी सम्बन्धी नीतिहरू आएको छ। राज्यको रोजगारी सम्बन्धी नीति छ, नेसनल इम्प्लोइमेन्ट पोलिसी भनिन्छ, राष्ट्रिय नेसनल इम्प्लोइमेन्ट पोलिसी, राष्ट्रिय रोजगार नीति, एकचोटि हेर्नु होला। राष्ट्रिय रोजगार नीति, यो नीति संशोधन हुन्छ बेला बेलामा। हरेक नागरिकले रोजगारीको अवसर छ, संविधानबाटै आएको इम्प्लोइमेन्ट अपर्च्युनिटी, सबै प्रत्येक नागरिकलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी छ, रोजगारी सम्बन्धी अपर्च्युनिटी, श्रमिकलाई रोजगारीको अपर्च्युनिटी दिने है, हरेक पिछडिएका वर्ग होइन, दलित उत्पीडित समाजमा पछि परेका वर्गलाई उत्थान गर्न उनीहरूलाई रोजगारीको समान अवसर सिर्जना गर्ने, जब क्रिएसन गर्ने, विभिन्न खालका जबहरू स्थापना गर्ने, क्रिएसन गर्ने, कामहरूको निर्माण गर्ने, कामहरू सिर्जना गर्ने, विभिन्न खालका स्किल ग्यापहरू हेर्ने, मानव संसाधनको स्किल ग्यापहरू आइडेन्टिफाई गर्ने र ट्रेनिङ दिने, ट्रेनिङ तालिमहरू दिने, providing trainings to fulfil gaps. यो भइरहेछ। अस्ति पनि महानगरपालिकाले एउटा कार्यक्रम गरेको थियो। के थियो त्यो कार्यक्रम? रोजगारी प्रवर्धन गर्नलाई के थियो? 40,000 कि कतिजनालाई रोजगारी सिर्जना गर्नलाई यस्तो कार्यक्रमहरू गरिन्छ। के थियो? अनि नेपाल सरकारले पनि कार्यक्रम गरे जस्तो लाग्थ्यो मलाई, याद छ? रोजगारी सम्बन्धी अस्ति भर्खर काम गरेको थियो। त्यसमा के थियो? श्रमिकहरूको एउटा डेटा ब्याङ्क बनाउने, त्यसमा श्रमिकहरूको चाहिँ स्किलका कुरा, स्किल क्वालिफिकेसनलाई कलेक्ट गरेर त्यही अनुसारको जब उनीहरूलाई दिनको लागि स्किल इम्प्लोइमेन्ट चाहिँ opportunity, skill employment program launch गरेको थियो। त्यसमा श्रमिकहरूको स्किललाई, स्किल अनुसारका श्रमिकहरूको चाहिँ एउटा एप्लिकेसन ग्यादर गर्ने, उनीहरूलाई ट्रेनिङहरू दिने, त्यसपछि त्यो अनुसारको काम लगाउने भन्ने थियो। भनेको हेर्नु त स्किलका आधारमा त्यहाँ पनि आयो स्पेसिफिकेसन र डिस्क्रिप्सनको कुरा आयो। कार्यक्रम हो त्यो, बजेटमै छ, अहिलेको बजेटमै उत्पादकत्व कुरा छ, प्राइभेट सेक्टरको उत्पादकत्व बढाउने, उनीहरूको दक्षता अभिवृद्धि गर्ने, तालिमहरू दिने भनेकै छ अहिलेको बजेटले। मोनिटरी पोलिसीले आउन सक्छ केही HR सम्बन्धी, ब्याङ्किङ क्षेत्रका कर्मचारीहरूको उत्थानको विकासको लागि भन्ने कुरा केही आयो भने त्यसलाई पनि टच गर्न सकिन्छ। अब बाफियामा जानुहोस्, बाफियामा प्रश्नै छ साथीहरू। प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम राज्यले चलाएको थियो, महानगरपालिकाले पनि चलाएको थियो, त्यसलाई पनि ल्याउन सकिन्छ ती कार्यक्रमहरू। सङ्गठनिक संरचनाको कुरा गर्नुभयो भने श्रम तथा रोजगार मन्त्रालय छ, श्रम विभाग छ, विभिन्न क्षेत्रमा श्रम सम्बन्धी काम गर्ने निकायहरू छन् है, स्थानीय तह छ, है, लोकसेवा आयोग छ, यस्तो काम गर्ने एजेन्सीहरू, अर्गनाइजेसनल स्ट्रक्चरहरू। ठ्याक्कै सबैको कण्ठ त हुँदैन साथीहरू। यस्तो अफिसर लेभलको क्वेसनमा चाहिँ अलिअलि खुल्नु पऱ्यो क्या, अलिकति कन्सेप्ट लिइसकेपछि आफै लेख्न सकिँदो रहेछ। त यतातिर अलिकति सोच्नु पऱ्यो, थोरै थिङ्किङ पुऱ्याउन सकियो भने लेख्न सकिन्छ भन्ने चाहिँ हुनु पऱ्यो, हुन्छ। अर्गनाइजेसन स्ट्रक्चरको कुरा गर्नुभयो भने त श्रम तथा रोजगार मन्त्रालय छ, जसले श्रम सम्बन्धी चाहिँ नियमन गर्छ, श्रम चाहिँ सम्बन्धी श्रमिकहरूको नियमन गर्न, त्यसको लागि चाहिने होइन, श्रमिकहरूको चाहिँ उत्थान गर्नको लागि, श्रमिकको डेभलपमेन्ट गर्नको लागि, श्रम सिर्जना गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि है, श्रमिकहरूको उचित चाहिँ तपाईँको सुरक्षा गर्नका लागि आवश्यक नीति बनाउनको लागि भनौँ, त्यो नीतिहरू कार्यान्वयनमा ल्याउनका लागि राज्यबाट श्रम मन्त्रालय नै छ, श्रम तथा रोजगार मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, रोजगार मन्त्रालय छ। जब एनालाइसिसको स्टाटस भन्यो भने यो यस्ता यस्ता व्यवस्थाहरू भएको छ भनेर नीतिगत व्यवस्था छ, यो छ। कमजोरी लेख्छु अहिले एकछिनमा। त्यसरी अब श्रम विभागै छ, श्रम तथा रोजगार विभाग खोलिएछ, श्रम तथा रोजगार विभाग छ, यसले के के काम गर्ने प्रश्न छ। विभिन्न श्रम रोजगार सम्बन्धी कार्यालयहरू स्थापना छ जिल्ला स्थित है, घरेलु कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय छ। यो श्रम सम्बन्धी काम गर्नलाई विभिन्न आइएनजिओ एनजिओहरू स्थापना छ, जिल्ला स्थित कार्यालयहरू छ। अब यहाँहरूलाई थाहा छ प्रदेश चाहिँ निजामती प्रशासन छ, निजामती प्रशासन, यसमै पनि यसले विभिन्न तहमा काम सेवा सुविधा गरेको छ। निजामती लोकसेवा आयोगै भन्न सकिन्छ, लोकसेवा आयोग यो एउटा भयो, यो पनि एउटा अर्गनाइजेसन स्ट्रक्चर हो, यसले मजाले स्पष्टीकरण गर्छ, जब एनालाइसिस गर्छ। त्यसै गरी प्रदेशमा प्रदेश स्थानीय आयोग है, लोकसेवा प्रदेश लोकसेवा आयोग, स्थानीय तहमा लोकसेवा आयोगको कुरा छ, यो आयोग लोकसेवा आयोग छ। अरू स्ट्रक्चरहरू के छ? स्थानीय तह छ, प्रदेश कार्यालय छ, सङ्घ छ, सङ्घ प्रदेश स्थानीय तहले पनि काम गरेको छ। विभिन्न अन्य संस्थाहरू चाहिँ स्थापना भएका छन् जसले यो काम गरिरहेछन्, यसलाई जब एनालाइसिसको कामहरू गरिरहेछन्, सपोर्ट गरेको कसले हो भन्न खोजेको हो। कस्तो छ त सङ्गठनात्मक संरचना यो विषयमा, माथिदेखि तलसम्म के केले काम गरिरहेछन् यो विषयमा भने हो, यो लेख्न सक्नुहुन्छ। अब के कन्सेप्ट आयो यसमा? सकिन्छ? अलिकति बुझियो कुरा, ठ्याक्कै यो यो भनेर नघोकाए पनि बुझियो, फ्रेमवर्क थाहा भयो, थाहा भयो, केही थाहा भयो? अब लेख्न सकिन्छ, यसरी नै लेख्ने हो, सकिन्छ? हजुर सकिन्छ है प्रभाकरजी, सकिन्छ भन्दा पनि अस्ति मेहनत गर्नु होला। सेकेन्डमा नाम निकालेको देख्दा रमाइलो लाग्थ्यो कि इन्टरभ्यूको बेलामा चाहिँ आधी घन्टा एकजनालाई दिएको थिएँ क्या, त्यो सेकेन्डमा नाम निकाल्ने टपर भाइले आधी घन्टा चाहिँ, आधी घन्टाभन्दा बढी एक्लै चाहिँ उहाँसँग इन्टरभ्यू भयो क्या, कस्तो मजाको थियो क्या। अब त्यो कन्फिडेन्स यस्तो बिल्ड गरेको क्लासमा बहुत मजाले क्वेसनहरू सोध्थे तपाईँले। अब त्यति बेला अब यसरी पढाएको थिएन यार, यसरी नै पढिएको थिएन पहिला, अहिले अलि धेरै सुधारिएर पढिएछ, अलि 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 अझै डिटेलमा पढिएछ जस्तो लाग्छ मलाई। त्यति बेला अझै जिस्टमा पढेको थियो कि थोरै थोरै कुरा, मेन कुरा मात्रै गफ गरियो, लेख्ने भन्दा पनि बढी चाहिँ बोलिन्थ्यो। पढिसकेको थियो तिनीहरूको सिलेबस, के पढ्यो के पढ्यो भएको थियो, अनि त्यस कारणले अनि क्लास फेरि सुरुदेखि गरिदिनु पऱ्यो भनेर फेरि सकाएको म्यानेजमेन्टलाई। अरू कसै एकदम नाम चलेको शिक्षकले पढाइदिनु भएको थियो, त्यसमा फेरि मैले आएर पढाउनु परेको थियो। साथीहरूले लास्टमा चाहिँ त्यो क्वेसनहरू चाहिँ अलमोस्ट केही पनि बाहिर गएन, एकदम thank you भन्नुभएको थियो। यस्तो चाहिँ अब यसपालिको राष्ट्र ब्याङ्कमा चाहिँ एकदम छिटो पढाइयो, बहुत छिटो भयो, छोटो टाइम भयो। 3 महिना 2 महिना 3 महिना पढ्नुपर्ने 25 दिन 26 दिनमा थियो। यसपालिको राष्ट्र ब्याङ्कको क्वेसन चाहिँ आधी पनि परेन मैले पढाएको, अनि आफैलाई सेटिस्फ्याक्सन छैन त्यो पढाउनु पर्ने विषयमा जानै पाइएन क्या, भित्रभित्र एउटा टपिकलाई यस्तो मिनिङ लेख्यो सक्यो, त्यसरी पढ्यो अनि कहाँबाट क्वेसन हुन्छ, यसरी नै केलाएर गइयो भने। अब यसका समस्याहरू, यी राम्रा पक्षहरू हुन् साथीहरू, अहिले गरेका कुराहरू राम्रा हो, कानुनी व्यवस्था, सङ्गठनात्मक व्यवस्था, यसका अभ्यासहरू। ब्याङ्किङमा आउनुभयो भने मैले भन्नै परेन, अब हजुरले बुझिसक्नुभयो ब्याङ्किङमा है। कृषि विकास ब्याङ्कमा जब एनालाइज सम्बन्धी व्यवस्था भन्यो भने नेपाल राष्ट्र ब्याङ्कको ऐनलाई लिने कि नलिने, कृषि विकास ब्याङ्कले कन्स्टिट्युसनलाई मान्ने कि नमान्ने, संविधानलाई, नेपालको संविधानलाई त कृषि विकास ब्याङ्कले मान्नु पर्यो, लेबर एक्टलाई नि मान्नु पर्यो, लेबर एक्टले भनेको कुरालाई नि मान्नु पर्यो, ठिक छ। अब विभिन्न छ लेबर एक्ट, जस्तै बोनस एक्ट छ, बोनस दिनुपर्ने कर्मचारीलाई है। लोकसेवा आयोगले भनेको कुरा नि मान्नु पर्यो, पब्लिक सर्भिस रेगुलेसन, लोकसेवा आयोगको पनि कुरै मान्नु पर्यो है। अनि निजामती प्रशासनलाई पनि मान्नै पर्यो। अरू ऐ भनेका कुरा कम्पनी एक्टलाई पनि फलो गर्नै पर्छ लोकसेवा आयोगले फेरि।
ब्याङ्कतिर आयो। अनि एनआरबी एक्टलाई फलो गर्नु पऱ्यो। मेन अर्को नियमनकारी निकाय एनआरबी एक्ट 2050लाई पनि पालना गर्नै पर्यो। एनआरबी एक्टमा भनेकै छ, एनआरबी एक्टले चाहिँ ब्याङ्किङमा भन्दै गर्दा यो कृषि विकास ब्याङ्कमा भन्दा चाहिँ एनआरबी एक्टले चाहिँ कृषि विकास ब्याङ्कको कर्मचारीले गर्नुपर्ने काम छैन, तर नेपाल राष्ट्र ब्याङ्कको ऐनको दफा त्यो 59लाई टेकेर विभिन्न खालका निर्देशिका जारी गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्क ऐनले। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 59 अनुसार नेपाल राष्ट्र ब्याङ्कले आवश्यकता अनुसार त्यो फाइनेन्सियल स्टेबिलिटी क्रिएट गर्नलाई निर्देशिकाहरू जारी गर्न सक्छ। त्यही अनुसार संस्थाको सुशासन सम्बन्धी ऐन जारी गरेको छ। संस्थाको सुशासन ऐन डिरेक्टिभ 6 छ। डिरेक्टिभ 6मा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीले गर्नुपर्ने चाहिँ उनीहरूको लागि न्यूनतम स्वीकार्य चाहिँ तपाईँको आचरणहरू जारी गरेको छ। आचरण भनेको पालना गर्नुपर्ने कार्यहरू हो। 79 79 79 होइन, 79 हो। मैले कति भने? दफा 79 भने कि 89 भने? 79 है। ल, यो त्यसमा न्यूनतम आचरणहरू, न्यूनतम आचरण, स्वीकारयोग्य आचरण के हो त? कर्मचारीले, ब्याङ्कका कर्मचारीले गर्नुपर्ने कामहरू यसले दिएछ। नेपाल राष्ट्र ब्याङ्कको ऐनलाई टेकेर निर्देशिका नम्बर 6मा संस्थाको सुशासन, त्यसमा कर्मचारीले पालन गर्नुपर्ने आचरण छ, त्यो कर्मचारीले गर्नुपर्ने कामहरू तोकिदिएको थियो। यो चाहिँ यो बाहेक यस्तो यतिको चाहिँ मर्यादित हुनुपर्छ, यतिको अनुशासित हुनुपर्छ, यो बाहेक अरू काम गर्नु पाइँदैन भन्ने हो। ठ्याक्कै त्यो काम होइन। तिमीहरूले के कोड अफ कन्डक्ट पालना गर्नुपर्ने कुरा त्यो पनि जब एनालाइसिसकै पार्ट हो। त्यसपछि बाफिया प्रष्ट छ। बाफिया 2073मा सञ्चालकले गर्नुपर्ने काम, सञ्चालकको योग्यता, सिइओले गर्नुपर्ने काम, सिइओको योग्यता आएको छ। यसलाई नै टेकेर, यसलाई टेकेर अब एचआर बाइल छ, कर्मचारी सेवा विनियमावली छ। कर्मचारी सेवा विनियमावली हरेक तहका कर्मचारीको योग्यता, हरेक तहका कर्मचारीको कार्य, कार्य त छैन है फेरि, हरेक तहका कर्मचारीलाई कार्य विवरण लागू गरिएको छ, कार्य विवरण छुट्टै लागू गरे होला। एकचोटि कृषि विकास ब्याङ्कमा कसैलाई सोध्नुहोस् है, कृषि विकास ब्याङ्कमा कार्य विवरण लागू गरेको छ कि छैन सोध्न त मैले पनि सक्छु, अब हजुरहरूले सोध्न सक्नुभयो भने राम्रो हुन्छ, जब डिस्क्रिप्सन छ कि छैन भनेर। ल, हरेक तहको योग्यता, हरेक तहका सुविधाहरू, हरेक तहको चाहिँ काम कर्तव्यहरू के हुने भन्ने कुरा बाइलजले भनेको छ। यति नै हो कानुन, ब्याङ्किङको कानुन। ल, अब ल्याउन सक्नुहुन्छ, ठिक छ है। यो माथिदेखि तलसम्म जाने हो। अब विभिन्न खालका पोलिसीहरू हुनसक्छ, ब्याङ्कको भिजन हुनसक्छ, त्यो भिजन स्ट्राटेजीहरू हुनसक्छ। ब्याङ्कको भिजन मिसन स्ट्राटेजी छ, एकचोटि हेर्नु होला कृषि विकास ब्याङ्कको भिजन मिसन स्ट्राटेजी, त्यो अनुसार कर्मचारीको चाहिँ कर्मचारीको प्रोडक्टिभिटी गियर गर्ने कुरामा पनि बोलेको छ। न अब यति जानिसकेपछि हामीसँग के छ त समस्या, कि प्रब्लम्सहरू के हो त यो सम्बन्धी, मेजर प्रब्लम्स के हो त? के कसैलाई बोरिङ त भएको छैन? कि प्रब्लम्स अफ जब एनालाइसिस, कार्य विश्लेषणका समस्या के त, कि प्रब्लम्स के हो कार्य विश्लेषण सम्बन्धी? मुख्य समस्या, कार्य विश्लेषण सम्बन्धी मुख्य समस्याहरू के होला? ल, कार्य विश्लेषण सम्बन्धी मुख्य समस्या के हो? अब यस्तो छ, भोलिलाई नि क्लास गर्नलाई कोसिस गरौँला नि। विश्लेषण सम्बन्धी मुख्य समस्या के छ? यो यस्तो हुँदो रहेछ क्या यार, इन्फेरियर फिल हुन्छ क्या कहिलेकाहीँ। कस्तो हुँदो रहेछ भन्दा तपाईँको हिजो बल्ल बजेट पढियो यार, हिजो राति बल्ल, भोलि र आज फ्राइडे, आज 3 बजेबाट आज फ्री हुन्छु म 7 बजेसम्म, र भोलि शनिबार चाहिँ मैले यो बजेटलाई बल्ल यो वर्षको बजेटलाई पुरै चाहिँ पोलिसीसँग लिङ्क गरेर नीति, यो हाम्रो चाहिँ फिस्कल पोलिसी र बजेटलाई भोलि चाहिँ भ्याउने भन्ने योजना छ। कस्तो इन्फेरियर फिल हुन्छ भने त्यही पढाएको भए त त्यति बेला अपडेट भइन्थ्यो होइन।
अनि त्यसपछि यो बजेट पढिसकेर तयारी गरेर राखिन्छ, अनि साउनमा आउँछ मोनिटरी पोलिसी, अनि त्यसलाई लिङ्क गरेर फेरि त्यो तयारी गरिन्छ। अनि त्यो मोनिटरी पोलिसी पछि बल्ल डिरेक्टिभ्सहरू केही चेन्ज भएर आयो भने अनि डिरेक्टिभ बल्ल पढिन्छ। यस्तो छ क्या। त्यो त्यही पढाउने भएको भए अपडेट भइहालिन्थ्यो। अब पढाउनु छ यता पढाइन्छ, अनि कता कता चाहिँ त्यता काम गर्ने एकतिर हो, भित्रको कानुन त हामीलाई कण्ठै हुन्छ, त बाहिरी कानुन चाहिँ मा चाहिँ काहीँ काहीँ चाहिँ चेन्ज भएको कुरामा अपडेट हुन नपाइँदो रहेछ क्या यो म्यानेजमेन्ट पढाउँदा। अनि ब्याङ्किङमा इन्फिरियर फिल हुँदो रहेछ। ब्याङ्किङ उत्तिकै चाहिँ राम्रो थियो होइन, उत्तिकै तयारी गरेर पढेको थियो, पढिरहेको थियो, अनि पढाइन्थ्यो पनि छुट्यो कि ब्याङ्किङ पढाउनु छुटिसकेपछि अनि ठ्याक्कै इन्फिरियर फिल हुँदो रहेछ क्या, कति कुराहरू चाहिँ बिर्सिँदो रहेछ। कार्य विवरण सम्बन्धी मुख्य समस्याहरू। तर अब आउने 1-2 महिनाभित्र त पुरै अपडेट भइसक्छु म ब्याङ्किङमा एकदम। के मैले अलिक ग्याप गरेँ कि पढ्नलाई, 1.5 वर्ष ग्याप भइसक्यो ब्याङ्किङ छोडेको। अनि त्यस्तो भएपछि आफ्नो परीक्षापछि पढिँदैन, त्यस्तो ग्याप हुँदो रहेछ। यसपालि चाहिँ अब नियमित लाने भन्ने योजना बनाएको छ, बल्ल आजबाट सुरु हुन्छ। नेपालमा के छ समस्या? रिसोर्सेसमा जाउँ पहिला, रिसोर्सेसहरूमा, कार्य विश्लेषण सम्बन्धी रिसोर्सेसमा जाउँ न, स्रोत र साधनमा सम्बन्धित। स्रोत साधनमा फिजिकल रिसोर्सेस, भौतिक स्रोत र साधन र मानव स्रोत साधन। यो कार्य विश्लेषण गर्नका लागि कतिको दक्ष व्यक्तिहरू छन्, एक्सपर्टहरू छन्? हामीसँग एक्सपर्टिज छ त? ह्युमन रिसोर्स एक्सपर्टिज छ त? प्रोफेसनल ह्युमन रिसोर्सेस छ त जब एनालाइसिस गर्न सक्ने? लोकसेवामा त होला, लोकसेवामा चाहिँ सचिवहरू, विज्ञ सचिवहरू देश विदेश भ्रमण गरेर आएका है, अरू देशमा के कस्ता सेवा सुविधा हुन्छ, श्रमिकहरूलाई के कसरी काम लगाइन्छ, उनीहरूको चाहिँ सेवा सुविधा कस्तो बनाएको छ, पठाएको पठाइ गर्छ राज्यले। तर के हाम्रा संस्थानहरूमा त्यस्तै खालका एक्सपर्टहरू छन् त? छैनन्। Shortage of trained expert HR professional, shortage of है, shortage of trained expert professional, expert HR professional भनौँ, shortage of trained experience expert HR professional है, with expertise in job analysis, with expertise in job analysis। हामीसँग त्यस्ता एक्सपर्टहरू चाहिँ ल्याकिङ छ, ल्याक अफ चाहिँ ट्रेन है एक्सपर्ट एचआर प्रोफेसनल्स के को लागि with expertise in job analysis भनेको कार्य विश्लेषणसँग कार्य विश्लेषण गर्न सक्ने दक्ष, योग्य, अनुभवी मानव संसाधन विज्ञको अभाव छ। विज्ञता हासिल, विज्ञता भएका त्यस्ता मानव संसाधनको अभाव छ साथीहरू। जब एनालाइसिस गर्नको लागि हामीसँग रिसोर्सेसमा जब एनालाइसिसका लागि जब एनालाइसिस गर्न सक्ने, लेख्न सक्छ भने लेखिहाल्नु है, अहिले फेरि इङ्ग्लिसमा भन्नु नभन्नु होला। जब एनालाइसिस गर्न सक्ने एक्सपर्ट एचआर प्रोफेसनल अभाव, यो चाहिँ एउटा अभाव छ, छैन हामीकोमा, मैले भनेकै हो, यो छैन। जब एनालाइसिस गर्न सक्ने, ठ्याक्क चाहिँ कामहरूलाई मिलाएर कामहरूको प्याकेज गर्ने, त्यो काममा कस्तो मान्छे ल्याउनुपर्छ, सबै काममा हेर्नु पऱ्यो नि त। IT सम्बन्धी के के काम हुनुपर्छ, आइटीमा के के कामहरू पर्छन्, त्यहाँ कस्तो खालको मान्छे ल्याउनुपर्छ होइन, इन्जिनियरिङमा के के काम हुन्छ, सबै त्यस्ता हरेक क्षेत्रका चाहिँ विज्ञहरूलाई कलेक्सन गर्नुपर्ने थियो, त्यो चाहिँ छैन हामीसँग। अनि अर्को समस्या चाहिँ के छ भन्दा, हाम्रो समस्याको कुरा गर्नु छ भने हाम्रो अर्गनाइजेसनको स्ट्रक्चरै समस्या छ। अर्गनाइजेसन स्ट्रक्चर, मैले पोइन्ट्समा गएँ थोरै, त्यो भयो भने भोलि पनि याद होला तपाईँलाई। अर्गनाइजेसन स्ट्रक्चर, सङ्गठनिक संरचनाको कुरा गरौँ। हाम्रा संरचनाहरू यति ट्रेडिसनल छ, ट्रेडिसनल एन्ड हिरार्किकल पोजिसन, यिनीहरूले के गरिरहेछन् भन्दा the main reasons of चाहिँ विक जब एनालाइसिस और चाहिँ the main reasons of ineffective job analysis is that our traditional organization structure. यो ट्रेडिसनल अर्गनाइजेसन स्ट्रक्चर कसरी प्रब्लम भयो भने it resist to change or make amendment in job analysis. यसले के गर्छ भन्दा चाहिँ यो हाम्रो सङ्घ संरचनाहरू, मैले भनेको अलिकति बुझ्न कोसिस गरिदिनुहोस्। हाम्रा ट्रेडिसनल छन् हाम्रा संरचनाहरू, सङ्गठनका संरचनाहरू जमानामा बनाएका छन्, तह कस्तै यस्तै भर्टिकल तहहरू छन्।
अर्गनाइजेसनको स्ट्रक्चर तल चौथो तहदेखि माथिसम्म छ। त्यो तहहरूमा अब मिलाउने हो, खास कामहरू यता त्यता गर्ने हो, काम मिलाउने, योग्यताहरू चेन्ज गर्ने। जब एनालाइसिस भनेको त बुझ्यौ नि, अब कामहरू चौथो तहमा अरू नयाँ कामहरू थप्ने अथवा हटाउने, त्यो कामलाई उता लाने, उताको कामलाई यता ल्याउने, चाहिँ स्किलहरू रिक्वायरमेन्टहरू चेन्ज गर्ने। पहिला यति पढेको हुन्थ्यो भने अब किनभने इन्भाइरोमेन्ट यति धेरै डाइनामिक छ, टेक्नोलोजिकल लजिकल चेन्ज छ, पहिलाको स्किलले भएन, अब नयाँ स्किल्स ल्याउनु पर्यो। त्यही पहिलाको ढर्रामा काम गर्ने व्यक्तिले काम अब गरेर हुँदैन, काममा चेन्ज ल्याउने हो। तर हाम्रो संरचना के छ भन्दा हाम्रा पुराना संरचना भएका कारणले कार्य विश्लेषणलाई यिनीहरूले अवरोध गरिरहेका छन्। यिनीहरूले कार्य विश्लेषण गर्यो भने काम थपिने डरले गर्दा यिनीहरूले कार्य विश्लेषणलाई संशोधन गर्न चाहँदैनन्। हाम्रा संरचनाले त्यो संशोधन गर्नलाई, कार्य विश्लेषण संशोधन गर्नलाई चाहिँ डराइरहेको छ साथीहरू। आफूलाई काम थपिने एउटा डरमा यो संशोधन गर्दैन। ठिक छ, मैले भनेको बुझ्नुभयो? ट्रेडिसनल अर्गनाइजेसन स्ट्रक्चर है, traditional and hierarchical organization culture prevents in Nepal may resist the adaptation of formal job analysis due to fear of increased workload. Our organization structure is traditional. अब यो being traditional organization structure, they resist to चाहिँ amendment in job analysis due to fear of चाहिँ increase workload. उनीहरूलाई एउटा कार्यभार थपिने डरले गर्दा यिनीहरूले कार्य विश्लेषणमा परिवर्तन गर्न चाहँदैनन् भनेको बुझियो। जे छ यथास्थितिमा काम गर्न चाहन्छन् तिनीहरूले। यो भनेको बुझ्नुभयो होला, एकदम मैले गहिरो तरिकाले भनिरहेको छु। हाम्रो संरचनाहरू हाम्रा सँग चेन्ज गर्नै मान्दैन। उपसचिवको चाहिँ अब यो काम र ऊ भूमिका मिलाउँ होइन, सचिवको काम कर्तव्य भूमिका मिलाउँ भन्दै गर्दा तल्लोले पनि रेसिस्ट गरेको छ, किनभने काम हामीलाई थुपार्छ भनेर। माथिल्लोले पनि रेसिस्ट गरेको छ। माथिल्लोले पनि किन रेसिस्ट गराएको छ भने कतै हामीलाई काम त थपिने होइन, जिम्मेवारी त थपिने होइन, जे छ यसैमा ठिक छ है, अब चेन्ज गर्ने होइन भन्छ। कार्य विवरण चेन्ज गर्ने मान्दैनन्, स्पेसिफिकेसन चेन्ज गर्ने मान्दैनन्। ठिक छ, आफूलाई फाइदा हुने गरी स्पेसिफिकेसन गर्ने, नत्र भने काम थपिन्छ कि भन्ने डरले हाम्रा संरचनाहरूले अब कार्य विश्लेषण गर्न चाहँदैनन्। साथीहरू क्लियर भयो? एकदम मैले भएको कुरा भने यसलाई याद गर्नुहोला। काम थपिने डरले, ठिक छ, काम थपिने डरले कार्य विश्लेषण परिवर्तनमा अवरोध गर्ने, अवरोध के कारणले? परम्परागत छ नि त हाम्रो संरचना। परम्परागत भनेको जे चलिरहेछ त्यसलाई चलाउँ भन्छ, नयाँमा जान चाहँदैन। एकदम इम्पोर्टेन्ट कुरा। कार्य विश्लेषणमा हामीसँग टेक्नोलोजीको कुरा गरौँ। टेक्नोलोजी अघि नै भनेको छ, एचआरआइएस चाहिन्छ। इफेक्टिभ सफ्टवेयर युज गरिएको छैन, ल्याक अफ इफेक्टिभ सफ्टवेयर। हामीसँग सफ्टवेयर छैन, एकदम स्ट्रङ सफ्टवेयर छैन है। एउटा चाहिँ कन्फिडेन्सियल ट्रान्सप्यारेन्ट सफ्टवेयर हुनुपर्छ, एउटा सेक्योर सफ्टवेयर हुनुपर्छ, अलि चाहिँ तपाईँको डाइभर्स सफ्टवेयर हुनुपर्छ, ताकि हरेक मानव संसाधनको सूचनाहरूलाई ग्यादर गर्न सकोस्, प्रोसेस गर्न सकोस्, यसलाई विश्लेषण गर्न सघाउने खालको त्यस्तो सफ्टवेयर युज गरिएको छैन। व्यक्तिको इन्स्टिट्युसनले गर्दा उच्च व्यवस्थापनको इन्स्टिट्युसन विवेकबाट एनालाइसिस भएको छ। यस्तो प्रणाली बनाइयोस्, त्यो प्रणालीले यो कामको चाहिँ तपाईँको यो कामको चाहिँ यो कामको लागि अरू सब टास्कहरू के हुन्, यो कामका टास्कहरू, यो जब्सको टास्कहरू के के हुन्। जब र टास्क बुझ्नु भएको छ? यो जबमा धेरैवटा टास्क हुन्छ। यो जबमा, यो जब भनेको पोजिसन हो क्या, यो पद हो। जब भनेको पद हो अथवा पोस्ट हो। कुनै पदमा के के कामहरू हुन्छ भन्ने कुरा सिस्टमले भनिदिनु पर्ने थियो क्या, र त्यसमा के फेसिलिटी दिनुपर्ने भन्ने कुरा सिस्टमबाट आउन सक्ने त्यस्तो प्रणाली विकास गरिएको छैन। Lack of effective HR software है, that can के गर्न सकोस्, that can suppose in job analysis, त्यस्तो युज गरिएको छैन। अब मैले अहिले भने कम्प्लिट र ल्याक अफ, हामीसँग कम्प्लिट छैन, complete and effective regulatory policy.
विवाद छ कि अब के भने पूर्ण र प्रभावकारी चाहिँ तपाईँको नियमनकारी नियमनको अभाव छ, नीतिको अभाव छ। नियमनकारी निकायले जो नीति बनाएको छ पूर्ण र प्रभावकारी छैन। के भन्यो त्यो? किन पूर्ण र प्रभावकारी छैन? नियमनकारी निकायका नीतिहरू पूर्ण र प्रभावकारी नहुनु। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको निर्देशिका, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको बाफिया पूर्ण छ त? हरेक कर्मचारीको कार्यविवरणलाई चाहिँ हालेको छ त? हरेक कर्मचारीको सेवा सुविधालाई दिएको छ त? भनिदिएको हुनुपर्थ्यो नि त। सबै ब्याङ्कमा एबिसिडी ब्याङ्कको हरेक तहका कर्मचारीको चाहिँ यो हुनुपर्ने, सेवा सुविधा यो हुनुपर्ने भनिदिएको भए विवादै आउँथेन। नियमनकारी निकायले जे भनेको थियो त्यही हुन्थ्यो होला। अरू चिज भनिदिने, कर्जाका विषयमा भनिदिने, निक्षेपका विषयमा भनिदिने, जब एनालाइसिसका विषयमा किन नभने त? यही हो, यसरी छुने। नियमनकारी निकायको कानुन पूर्ण छैन, ताकि हरेक तह र हरेक कामका चाहिँ सम्भव छैन पनि। यो भन्न त मैले यति पढाउँदाखेरि भने हो, यो त कहाँ सम्भव हुन्छ र होइन। अब सिइओ र सञ्चालककै पनि कति कुराहरू त्यहाँ विवादित छ, त्यतिमा त एमेन्ड गर्न सकेका छैन भने हरेक तहको त सम्भव भएन। यो त्यही पनि राखेन भन्न सकियो। हामीले न्यु खोज्ने विषयमा, कमजोरी टिप्ने विषयमा यसलाई पनि राख्न सकियो। नियमनकारी निकायको बाफिया नै हेर्नुहोस् न, होइन, नियमनकारी निकायले जारी गर्ने निर्देशिका हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीको ड्युटिजका कुरा, रेस्पोन्सिबिलिटीका कुरा कम्प्लिट छैन, इनइफेक्टिभ छ यी पोलिसीहरू। त्यो जब एनालाइसिसलाई इफेक्टिभ, कम्प्लिट है, एउटा चाहिँ डाइभर्स पोलिसी छैन भनेर भन्न सकिन्छ। हामीसँग जब एनालाइसिस सम्बन्धी ल्याक अफ सफिसियन्ट डेटा, हामीसँग डेटा छैन साथीहरू। कम्पिटिटरले पनि दिँदैन, उस्तै खालको फ्याक्ट्री खोल्यो, तिमीहरूले काम कसरी बनाछौ, कसरी काम गर्छौ, एउटा कसैले फ्याक्ट्री खोल्ने भयो अरे, नयाँ फ्याक्ट्री सेम प्रकृतिको है, सेम प्रकृतिको फ्याक्ट्री खोल्ने भयो ल, जुस बनाउने अथवा चाहिँ जङ्गलबाट कुनै काठ ल्याएर त्यसलाई चाहिँ धुलो बनाउने, त्यो काठलाई पेलेर अनि त्यो काठमा केमिकल हालेर झोल बनाएर अनि त्यो धुलो बनाउने, त्यो धुलोलाई ल्याएर फेरि मेडिसिनमा युज गर्ने हुनसक्छ है। त्यो काम के के काम हुने त, कसले कसले के के काम गर्नुपर्छ, कुन कुन स्टेजमा के के काम गर्नुपर्छ, यहाँ कस्तो योग्यता भएको मान्छे चाहिन्छ, थाहा हुनु पऱ्यो नि त, डेटा हुनुपर्थ्यो त, गुगलमा डेटा पाइनु पर्थ्यो, अरू चाहिँ हाम्रा डेटा चाहिँ यो तथ्याङ्क चाहिँ सम्बन्धी काम गर्ने निकायहरूले हरेक यस्ता जब सम्बन्धी, हरेक जब कार्य विश्लेषण सम्बन्धी यो तथ्याङ्कहरू, तथ्यहरू चाहिँ सुरक्षित गरेर राखेर उपलब्ध गराउनु पर्ने थियो। बट के छ, here is चाहिँ unavailability of sufficient data for job analysis है। यो जब एनालाइसिसको लागि हामीसँग सफिसियन्ट डेटाको चाहिँ अभाइबिलिटी छैन, उपलब्धता नहुनु, यो पनि एउटा समस्या हो भनौँ। अर्को यसमा ठिक छ। अब इन्भाइरोमेन्टल चेन्जै हेरौँ न, इन्भाइरोमेन्टल चेन्ज, इन्भाइरोमेन्टल डाइनामिक्स, यसलाई हेरौँ न, वातावरणीय परिवर्तन हेरौँ न। यति गतिशील छ वातावरण, यो गतिशील वातावरणका कारणबाट हाम्रा कामहरू, हाम्रा भूमिकाहरू बारम्बार परिवर्तन भइरहेछ। त्यसले पनि समस्या ल्याएको छ होला नि त। कुन कर्मचारीको भूमिका के हो भन्ने कुरा दिनदिनै चेन्ज भएको छ त। यो तहको भूमिका के हो भन्ने कुरा यति डाइभर्स भयो, यति गतिशील भइदियो, हरेक कर्मचारीले के कार्य सम्पादन गर्ने भन्ने कुरा यति गतिशील भयो, किनभने यो वातावरणीय गतिशीलताका अनुसार कर्मचारीका भूमिका, जिम्मेवारीहरू यति गतिशील बन्दै गए, यति परिवर्तित बन्दै गए। ठिक छ। The dynamic nature of work situation politically हुनसक्छ, economically, social, legally, technologically can make it challenging to maintain up to date job analysis. Then यो डाइनामिक होइन, डाइनामिक्स इन इन्भाइरोमेन्ट भनौँ न, the dynamics nature of work situation भनौँ, इन्भाइरोमेन्ट भनौँ, like political, social, economical, legal, technological can make it challenges है, has made challenging to maintain up to date job analysis भनौँ। हाम्रो up to date job analysis गर्नलाई वातावरणीय प्रभाव चाहिँ वातावरणीय परिवर्तनले प्रभाव पारेको छ। वातावरणमा परिवर्तन भइदिइरहन्छ, त्यस कारणले अप टु डेट चाहिँ जब एनालाइसिस गर्न सकिएको छैन। क्लियर भयो? Up to date job analysis किन गर्न सकिएन अरे? समस्या हो नि, वातावरणका परिवर्तनका कारणबाट हामीले एकदमै प्रभावकारी ढङ्गबाट हामीले जब एनालाइसिस गर्न सकेका छैनौँ, किनभने वातावरणीय परिवर्तन अनुसार हाम्रा कर्मचारीका कर्तव्य, अधिकार, भूमिका, सेवा सुविधाहरू परिवर्तन भइरहेछ।
कुन तहको के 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 भनेर ठ्याक्कै त्यही रह्यो भने स्टेबल हुँदैन नि त, स्टेबिलिटी नै छैन यार त्यो। यो एउटा समस्या हो। अर्को हाम्रो जब एनालाइसिसको लागि अर्को लास्ट पोइन्ट चाहिँ भनिदिन सकिन्छ, अरू धेरै छ। हामीसँग जब एनालाइसिस गर्ने राज्यबाट एउटा स्तरीकरणै गरिएको छैन, lack of standardization, lack of स्ट्यान्डर्डै छैन राज्यमा। हरेक गुणस्तरमा काम गर्नु त स्ट्यान्डर्डाइजेसन, गुणस्तरमा हेर्नु त आइएसओ छ, आइएसओ 9000, 2008, 2004 आइएसओहरू छ विभिन्न खालका, तर के कार्य विश्लेषण सम्बन्धी यस्तो स्तरीकरण छ त भनेकै हो त हामीसँग। Job description, job specification, job standard, खै त स्ट्यान्डर्ड कहाँ कसले बनाइदिएछ त? जब एनालाइसिस हुनका लागि त स्ट्यान्डर्डाइजेसन चाहियो नि, मापदण्ड त राज्यले बनाइदिने होला नि त, कार्य विश्लेषणको मापदण्ड त राज्यले तयार गरिदिने हो नि। राज्यबाट प्रष्ट है पूर्ण के छैन कार्य विश्लेषण सम्बन्धी एउटा स्तरीकरण त्यो यो कार्य विश्लेषण सम्बन्धी प्रभावकारी चाहिँ मापक तयार गरेर लागू नगरिएको, गर्न नसकेको, राज्यले प्रष्ट प्रभावकारी चाहिँ मापक कार्य विश्लेषण सम्बन्धी मापक लागू गर्न नसकेको। यो प्रत्येक कार्यको चाहिँ मापकहरू तयार गरेर राज्यले लागू गरिदिनु पर्ने हो। त्यस्तो भयो भने ऐनहरू आइरहेछ, कानुनहरू बनाउने, तर त्यो मापकै छैन। Lack of clear effective standardization process for job analysis, lack of clear and effective standardization process for job analysis. यो स्तरीकरणको प्रक्रिया, कार्य विश्लेषणको स्तरीकरणको प्रक्रिया राज्य चाहिँ प्रभावकारी नहुनु, पूर्ण नहुनु, राज्यले लागू गर्न नसक्नु, यो चाहिँ समस्या हो। धेरै छन् भन्न सकिन्छ अरू टन्नै है। अब हाम्रा के सीमित छन् नि है, नेपाल आर्मी छ, सबभन्दा धेरै जागिर दिने निजामती कर्मचारी, निजामती प्रशासन, जागिरकै कुरा गर्नुहोस् एकैछिन यसो ध्यान दिनु न, 3 लाख चान्चुन होला ब्याङ्किङमा काम गर्ने कर्मचारीहरू टोटलमा, प्रहरीमा होला 1 लाखभन्दा बढी होला चान्चुन, आर्मीमा होला 50,000, सशस्त्रमा होला 50,000, 2 लाख त्यता भयो, 3 लाख ब्याङ्किङमा, 5 लाख भयो टोटलमा। बढी से बढी ब्याङ्किङ भन्ने चाहिँ ब्याङ्किङ सेक्टरमा सबैमा 3 लाख होला, त्यता गर्दा 3-4 लाख होला। निजामतीमा होला कति होला, निजामतीको प्रशासनमा 2 लाख चान्चुन होला, 2 लाख 3 लाख होला बढी से बढी। भनेपछि कति नै कर्मचारी रहेछ नि त नेपालभरि। यत्रो धेरै इम्प्लोइमेन्ट छ, यत्रो करोड चाहिँ 3 करोड चान्चुनमा तपाईँहरूलाई लाग्छ 50 लाखले त रोजगारी गरे होला नि त्यहाँ, कुनै पेसामा लाग्यो होला, कुनै काम त गरे होला। 50 लाख नभए 30 लाख त श्रमिकहरू होला नि त राज्यमा, 30 लाख त श्रममा लागेको छन् होला नि। तर त्यो 30 लाख मध्ये बढी से बढी 5-6 लाख मात्रै फर्मल सेक्टरमा काम गर्छन्, त्यो अरू बाँकी चाहिँ 25-26 लाख त इन्फर्मल सेक्टरमा काम गर्छन्। इन्फर्मल सेक्टरको डोमिनेसन छ। इन्फर्मल सेक्टरको डोमिनेसन हुने बित्तिकै फर्मल जब एनालाइसिस नै छैन क्या, इन्फर्मल सेक्टरले डोमिनेट गराएको छ, ठिक छ। Due to large population engage in informal sector of employment है, job analysis has been tough to conduct. यो चाहिँ टफ भइरहेछ, बुझियो। यो औ धेरैभन्दा धेरै श्रमिकहरू अनौपचारिक क्षेत्रमा काम गर्ने भएको हुनाले कार्य विश्लेषण गर्न कठिन छ। अनौपचारिक भनेको उसले कर पनि तिर्दैन, लुकेर काम गर्छ, त्यस्ता श्रमिकहरू धेरै छन् कि त्यस्तो उनीहरूको कार्य विश्लेषण तयार पारेर राज्यले लागू गर्न नसक्नेको कारण त्यही हो, मेन समस्या त्यहाँ हो। सबै आर्मी प्रहरी जस्तै तह पद भएको भए त राज्यले बनाएर लागू गरिदिन्थ्यो, तर त्यो चाहिँ धेरै कर्मचारीहरू चाहिँ मैले भने large portion of employees are engage in informal sector of employment. So के छ, job analysis is being tough to conduct. यसलाई हामीले कार्यान्वयन गर्न जटिल भएको मेन समस्या यो, प्रब्लम चाहिँ यो। ऐ व्यवस्थाहरू राम्रा कुराहरू गरियो, त्यो नराम्रा कुराहरू गरियो। जब एनालाइसिसमा अरू आफ्ना मान्छेलाई जागिर खुवाउनको लागि पदहरू क्रिएट गरिन्छ, jobs are created for the interest of for personal sake of हुनसक्छ चाहिँ हायर लेभल इम्प्लोइ भनौँ अथवा एक्सपर्ट भनौँ, कुनै विशेषज्ञले अर्गनाइजेसन केही विश्लेषण गर्न अथवा एक्सपर्टले केही राय सुझाव दिँदै गर्दा त्यो अर्गनाइजेसनसँग एउटा परामर्श दिइसकेपछि आफ्ना मान्छेलाई जागिर खुवाउन, भर्ना गर्न, कुनै पद सिर्जना गर्न लाउने, राजनीतिक दबावमा, राजनीतिक प्रेसरका कारणले प्रधानमन्त्रीले कहिलेकाहीँ एउटै कार्यालयमा दुईटा सचिव नियुक्त हुने, देख्नुभएकै छ होइन, दुईवटा सचिव हुने, दुईवटा जिएम हुने, है, महानिर्देशक दुईवटा बनाइदिने, कहिलेकाहीँ त्यस्तो पनि भएको छ, दुईजना चाहिँ दुईवटा कुर्सीमा दुईजना बस्ने, विवादित पार्ने, विभिन्न नयाँ नयाँ सङ्गठनहरू खोलिरहेको छ राजनीतिक कारणले गर्दा, नयाँ नयाँ कामहरू सिर्जना गरिरहेको छ। जब त्यसले गर्दाखेरि ती कामहरू खास संस्थाको भिजन, मिसन, अब्जेक्टिभ भन्दा पनि राज्यमा व्यक्तिलाई चाहिँ पोस्नको लागि, व्यक्तिलाई चाहिँ एउटा राजनीतिमा के भनौँ, राजनीतिक कार्यकर्तालाई भर्ना गर्नका लागि यस्ता पदहरू सिर्जना गरिन्छ, जसले गर्दा जब एनालाइसिस गर्न गाह्रो भएको छ, फर्मल जब एनालाइसिस गर्न गाह्रो भएको छ। ल, यसपछि कति बज्यो, एकैछिन हेरौँ अनि सकियो। ल, मेथड्समा जाउँ अब। अब धेरै कुरा आए जस्तो लाग्छ तपाईँहरूलाई, मलाई लाग्छ धेरै कुरा बुझ्नु भएको छ। अब अलिकति कुरा मेथड्स कुन विधिबाट गर्ने हो त? जब एनालाइसिस भनेको के रहेछ भन्दा हामीले विभिन्न खालका सूचनाहरू सङ्कलन गरेर हाम्रा नयाँ बन्ने काममा अथवा भइरहेकै काममा कामहरू चेन्ज गर्ने, सेवा सुविधाहरू थपघट गर्ने, उनीहरूले काम गर्ने एउटा स्तर निर्धारण गर्ने अध्ययन हो भनेर बुझिन्छ। विभिन्न कामका बारेमा त्यो काममा के के कामहरू हालिएको छ, के थप्नुपर्छ, के घटाउनुपर्छ, सेवा सुविधा के थप्नुपर्छ, के घटाउनुपर्छ, उनीहरूले गर्नुपर्ने कामको एउटा स्ट्यान्डर्ड के बनाउनुपर्छ, त्यही कुरामा खेल्ने, त्यही कुरामा अध्ययन गर्ने, त्यही कुरामा विश्लेषण गर्ने एउटा विश्लेषणात्मक अथवा एउटा एक्जामिनेसन नै चाहिँ के हो, जब एनालाइसिस हो। क्लियर भयो होला। त्यसो भएपछि यसको लागि हामीले विभिन्न नीतिगत व्यवस्थादेखि, विभिन्न डेटाहरू खोज्नेदेखि, प्रतिस्पर्धीहरूले कसरी काम गरिरहेको छ त्यसको अध्ययन गर्नेदेखि, ठिक छ, यस्ता हाम्रा एक्सपर्टहरूसँग सल्लाह लिनेदेखि, कर्मचारीहरूसँग काम गर्ने कर्मचारीहरूले काम गरेको अवस्था हेर्नेदेखि, कर्मचारीहरूसँग सुझाव लिनेदेखि, हाम्रा सुपरभाइजरहरूसँग उनीहरूलाई राखेर गोष्ठी गर्नेदेखि, सुपरवेक्षकले भनिदिन सक्छ यसका विधिहरू चाहिँ त्यो सूचना कहाँबाट ग्यादर गर्ने भने हो। अहिलेको भनेको कुराहरू सूचना कहाँबाट ग्यादर गर्ने? सबभन्दा पहिला आफ्नै कर्मचारीहरूसँग इन्टरभ्यू लिनु सबभन्दा राम्रो हुन्छ। इन्टरभ्यू, म सर्टमा जान्छु, इन्टरभ्यू आफ्ना कर्मचारीलाई इन्टरभ्यू लिनु राम्रो हुन्छ। कर्मचारीले कसरी काम गरिरहेको छ प्रत्यक्ष गएर निगरानी गरेको राम्रो हुन्छ। अब डाइरेक्ट अब्जर्भेसन, प्रत्यक्ष अवलोकन, अन्तर्वार्ता, सेमिनारहरू गर्न सकिन्छ भाइ बहिनी, आफ्ना कर्मचारीहरूलाई राखेर, एक्सपर्टहरूलाई राखेर गोष्ठी गर्न सकिन्छ, सेमिनार गर्न सकिन्छ है। विभिन्न प्रश्नावलीहरू पठाउन सकिन्छ, क्वेसनार गर्न सकिन्छ, प्रश्नावलीहरू तयार गरेर पठाउन सकिन्छ, सर्वे गर्न सकिन्छ भाइ बहिनी, सर्वे हामीले है सर्वे कन्डक्ट गर्न सकिन्छ, विभिन्न खालका डायरीहरूमा लग गर्न सकिन्छ, डायरी लगबुक तयार गर्न सकिन्छ, DIARI diaries लगबुक तयार गर्न, प्रिपेयर गर्न सकिन्छ है। यो लगबुक भनेको सुपरवेक्षकले राख्ने अथवा कर्मचारीलाई पनि दिने यो लगबुक है। स्याम्पलिङ गर्न सकिन्छ, हामीले स्याम्पलिङ गर्न सकिन्छ। हामीले गुगल सर्च गर्छ, गुगलमा एउटा सर्च गर्छ नि, के भन्छ, एउटा सर्च मेसिन भन्छ नि, के भन्छ थाहा छ? के भन्छ यार, के सर्च मेसिन भन्छ नि गुगलमा, कसैलाई थाहा छ? इन्फर्मेसनहरू ग्यादर गर्ने एउटा सर्च मेकानिजम हुन्छ क्या, मेसिन, के भन्छ यार? गुगलमा सर्च गर्नुलाई search engine, good Prabhakar, search engine, विभिन्न सर्च इन्जिनहरू युज गर्न सक्छौँ हामीले, सर्च इन्जिनहरू तयार गर्न सक्छौँ, good, search engine use गर्न सक्छौँ। यसबाट पनि हामीलाई हरेक कामका विवरणहरू थाहा हुन सक्छ। कामको विवरणहरू त्यो कामभित्र के के गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन सक्छ। हामीले अहिले भएका टास्कका इन्भेन्ट्रीहरू हेर्न सक्छौँ, मौजुदा कामहरू हेर्न सक्छ, टास्क इन्भेन्ट्री, अहिले भएका कामहरू, जब होइन कि जबभित्रका कामहरूको इन्भेन्ट्री मौजुद के भन्छ, एउटा मौजुदा हेर्न सकिन्छ यिनीहरूको। ल, यति चाहिँ यही हो यार, यसलाई एकदम चाहिँ घोकेर पढ्नु पर्दैन, यति भएपछि आफै लेख्न सकिन्छ। म सर भनिदिन्छु, then सकियो है। यसमा केही छ बाँकी भने राख्ने, नत्र भने एकदम डिटेलमा डेप्थमै गइएछ कन्टेन्ट। लोकसेवाले योभन्दा धेरै बाहिर गएर प्रश्न आउँदैन, लिङ्क गर्ला कुनै विषयमा, तर योभन्दा धेरै बाहिर चाहिँ हुँदैन। तपाईँहरूले कपीमा राखेर यसलाई मैले जसरी पढाएँ त्यसरी लिनु भएको छ भने you can express yourself in your language. एक्जाममा 100% तपाईँ लेख्न सक्नुहुन्छ। तर यति भनेका कुराहरूलाई नबिर्सिदिनुहोस्, त्यति हो।
तपाईँले अब यति कुरा चाहिँ तपाईँले पढ्न चाहिँ पाउनुहुन्थेन, मैले बाई गड भनिदिन्छु होइन। मैले पनि यस्ता क्लासहरू पढाएको देखेको छु होइन। पहिला आफूले क्लास त लिएन, म कहिले पनि यस्तो तयारी क्लास त लिएन। कसरी पढाउनुहुन्छ भन्ने पनि थाहा छ, बुकहरू कस्ता छन् नेपालमा त्यो पनि थाहा छ। कम्प्लिट चाहिँ हुँदैन बुकमा, मैले पनि केही कुरा छुटेछ भने भन्नु होला, क्वेसनहरू राख्नु होला, मैले बार बार भनेको छु। इन्टरभ्यू आफ्ना कर्मचारीहरूसँग, एक्सपर्टहरूसँग, इम्प्लोयर एक्सपर्ट कर्मचारी कन्डक्ट गर्ने, कन्डक्टिङ इन्टरभ्यू है, ग्यादरिङ एक्सपर्ट इम्प्लोइ इम्प्लोयर के को लागि यो बुझिन्छ है। मैले भनेको बुझ्यो? के गर्ने यसमा? 20 एउटा एक्सपर्टलाई एकछिन सुन्नु, एउटा एक्सपर्टलाई इन्टरभ्यू लिने, एक्सपर्ट बस्ने, एक्सपर्ट इम्प्लोयर र इम्प्लोइको बिचमा अथवा सुपरिवेक्षक, एक्सपर्ट, इम्प्लोयर र इम्प्लोइ सँगै बसेर एउटा अन्तर्वार्ता चाहिँ आयोजना गर्न सकियो भने यसले कर्मचारीबाट धेरै कुराहरू आउँछ। मलाई यो काम थपिदिएको भए हुन्थ्यो, यो काम मलाई अलिक ज्यादा कठिन भयो, यो हटाइदिएको हुन्थ्यो, यो सेवा सुविधाहरू थपिदिएको हुन्थ्यो, मलाई यो जोखिम छ, मलाई यो चिज चित्त बुझाएको छैन होइन, यो चिज उहाँलाई दिएको भए हुन्थ्यो, यो मलाई। सो यसले it provides detail information about job, conducting information के अरे interview between expert and employee, between supervisor and employee may के गर्छ, may help to provide detail information in job भनेको हामीले त्यो जब सम्बन्धी पूर्ण विवरण प्राप्त गर्नको लागि एउटा विशेषज्ञ है अनि हाम्रा सुपरिवेक्षक र कर्मचारीको बिचमा अन्तर्वार्ता आयोजना गर्न सकिन्छ। यो अन्तर्वार्ता आयोजना गर्यो भने पूर्ण चाहिँ विवरण प्राप्त हुन्छ। प्रत्यक्ष अवलोकन, यसमा के गर्ने, वर्किङ प्लेसमा गएर how employee are working है, the assign duties or job, उनीहरूलाई तोकिएका जिम्मेवारी कसरी गरिरहेका छन्, उनीहरूले काम गर्ने ठाउँमा उनीहरूलाई के प्रब्लम्सहरू छ भन्ने कुरा प्रत्यक्ष हेरियो भने यसबाट पनि आगामी दिनको कार्य विश्लेषण गर्नको लागि महत्त्वपूर्ण सूचना प्राप्त हुन्छ। काम गरिरहेको ठाउँमा गएर हेर्नुभयो भने ए यो मान्छे खच्चडले भारी बोकिरहेको हेऱ्यो भने, चारवटा खच्चडलाई हेऱ्यो भने कुन खच्चडलाई गाह्रो भएको छ त्यसको वेट निकाल्नु पऱ्यो नि, त्यहाँ वर्कलोड कम गर्ने बढाउने सामान्य रहेछ त। तपाईँले प्रत्यक्ष हेर्नुभयो भने यो त कमजोर रहेछ यार है, यसको चाहिँ अलिकति वेट निकालेर यसलाई हाल्नु पऱ्यो, यो बलियो रहेछ। यही त हो यार कार्य विश्लेषण, कामको विश्लेषण गर्ने हो नि त। यो चाहिँ कुन पदमा यो काम चाहिँ हाल्ने हो कुनमा होइन, त्यो गरे बापत यसलाई एक्स्ट्रा डाइट होइन, कमजोर भए यसलाई एक्स्ट्रा डाइट खुवाउने होला अथवा फ्यासिलिटी थप्ने होला, त्यो मोटिभेसनको कुरा त हो। यो प्रत्यक्ष अवलोकन काम गर्ने स्थानमा गएर गरियो भने सूचना पाउँछ। सेमिनारहरू गर्न सकिन्छ, सेमिनारमा एक्सपर्टहरूलाई हायर गरेर इम्प्लोइहरूलाई सँगै राखेर हामीले हाम्रा चाहिँ जबका बारेमा चर्चा गर्न सक्छौँ, एउटा अन्तर्क्रिया गर्न सक्छौँ। यसबाट पनि महत्त्वपूर्ण सूचनाहरू प्राप्त हुन्छ। क्वेसनार गर्न सकिन्छ, जब सम्बन्धी विभिन्न क्वेसनारका लिस्टहरू, चेकलिस्टहरू पठाएर, कर्मचारीलाई चेकलिस्ट पठाएर हामीले यसको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ। सर्वे थाहा भइहाल्यो, स्याम्पलिङ पनि थाहा भइहाल्यो, विभिन्न कामको बारेमा स्याम्पलिङ लिने हो कर्मचारीसँग है, कर्मचारीहरूलाई छनौट गर्ने, कामहरूको छनौट गर्ने, कर्मचारीको छनौट गर्ने स्याम्पलिङ गर्न सकिन्छ। कर्मचारीलाई आफूले गरेका कामहरूको लिस्ट गर्न लाउने, कामहरूमा के समस्या आयो आफैलाई चाहिँ जुन कर्मचारीले जे जे काम गरिरहेछन् दैनिक रूपमा के के कार्य सम्पादन गर्ने, कति कति समयमा सम्पादन गरे, उसको बारेमा उनीहरूलाई नै टिपोट गर्न लाउने, डायरी लग टिप्न लाउने, इम्प्लोइलाई नै ह्यान्डओभर गर्ने, असाइनिङ ड्युटी अफ चाहिँ के गर्ने चाहिँ नो चाहिँ यो नोट गर्नलाई duties to note down the चाहिँ जब भनौँ है, पर्फर्म बाई इम्प्लोइज, अब उनीहरूलाई होइन कर्मचारीलाई नै लगाउने। यसले यो डायरी भनेको जस्ट के गर्ने, asking employee to maintain diaries भने के इम्प्लोइ नै भनिदिने, asking employees to maintain diaries or logs of their daily activities and task. यसले कर्मचारीले दैनिक रूपमा के काम सम्पन्न गर्यो उसको मोसन स्टडी गर्न सकिन्छ हामीले। उसको मोसन स्टडी दैनिक आज दिनभरिमा यति काम गर्यो, ए यसले छिटो काम गर्यो, कम गर्यो, राम्रो गर्यो, नराम्रो गर्यो, पुगेन, धेरै भयो, यस्तो कुरा थाहा हुन्छ। भनेको asking employee themselves to maintain diaries or logs of their daily activities and tasks. यसले के गर्छ, this method provides a detailed accounts of job functions over time. तर यसमा चाहिँ कर्मचारीको अनेस्ट हुनुपर्छ, कर्मचारीहरू आफूले गरेको काम इमान्दार तरिकाले टिप दिनुपर्ने हुन्छ, कर्मचारीको इमान्दारितामा डिपेन्ड हुन्छ कतिको। स्याम्पलिङ बुझिहाल्छ। सर्च इन्जिन, सर्च इन्जिनबाट हामीले अनलाइन हो, अनलाइन मेथड हो। यसमा हामीले अनलाइनबाट विभिन्न खालका चाहिँ गुगल प्रयोग गरेर अथवा चाहिँ हामीले सर्चिङ इन्जिनहरू प्रयोग गरेर विभिन्न खालका इन्फर्मेसनहरू चाहिँ यस्तो डिजिटल प्लेटफर्महरू हुन्छ, यसको माध्यमबाट त्यहाँ सफ्टवेयरहरूको स्ट्रिमलाइन हुन्छ। यसबाट हामीले जब एनालाइसिसका प्रक्रिया, जबका फिचर्स, क्वालिफिकेसन, स्ट्यान्डर्ड्स हामीले पत्ता लगाउन सक्छौँ सजिलै भनेर यसलाई पनि राख्न सकिन्छ। अब हाम्रो यो चाहिँ ट्याक्स इन्भेन्ट्रीमा लिस्ट अफ जबहरू एकै ठाउँमा ग्यादर गर्ने, पोस्ट अनुसार पोजिसन्स हरेक तह अनुसारका कामहरूको चाहिँ एउटा सूची तयार पार्ने, ठिक छ। यो हाम्रोमा लागू भएको यही हो है, ट्याक्स इन्भेन्ट्री। यो हाम्रोमा चाहिँ प्रयोगमा आएको यही हो, हामीहरू ब्याङ्किङमा प्रयोगमा आएको यही हो, ट्याक्स इन्भेन्ट्री मेथड युज भएको है साथीहरू जब एनालाइसिसमा। Developing a comprehensive list of task perform in a job and rating the importance and frequency of each task. कति काम गर्ने, के गर्ने भन्ने कुरा चाहिँ यो लिस्टिङ गरिएको छ। यो लिस्ट विधि चाहिँ हामीहरूमा सूची विधि चाहिँ छ, हरेक तहको कर्मचारीले गर्नुपर्ने कामहरूको सूची तयार पारेर लागू गरिएको छ यो विधि। These are the methods, बुझिहाल्नुहुन्छ है, लेख्न सक्नुहुन्छ। Thank you so much. आजलाई यति गरौँ, यो टपिक सकियो। भोलिको लागि नोटिस आउँछ, होइन भने भोलिबाट चाहिँ अर्कोतिर जान्छौँ हामी म्यानेजमेन्टतिर। ल, चार पाँचजनाले छोड्नुहुन्छ यार। ल, के छ भयो, केही तयारी भयो? यो टपिक सानो थियो तर अलिक धेरै तरिकाले गइयो। एक्जाम आयो भने हामी कम मेरो डेलिभरले तपाईँहरूले कतिको याद गर्नुभयो, विश्वस्त छु है। तपाईँले मैले भने जस्तै तपाईँले चाहिँ अब यो सानो सानो कुरा त हजुरले लेख्न सक्नुहुन्छ भने मैले छोडिदिएँ होला कुनै कुनै टपिकहरू, तर अब चाहिँ पुग्छ। यति पढ्दाखेरि चाहिँ यसबाट क्वेसन पुग्छ। विगतका क्वेसनहरू हेर्नु होला। अरू केही छ? कसैलाई केही सोध्नु छ भने सोधौँ। ल, बिना अधिकारीजी, विष्टमाया, दिपक दिदी, दुर्गा, हेमा, जीवन भाइ, कविता, जय, कल्पना, लक्ष्मी, मोनिका, नबिना, नारायण, नाम त याद हुँदैन, पुरै नाम देख्नुभयो भने याद हुन्छ। यो भाइ पढिरहेको थियो, पढेको थिएन। निरु, निर्मला पाण्डे, पाण्डे भनेको कुरो छ यार, पर्गा, प्रगति, पिटी पूजा, रिता चौधरी, स्वामी सङ्गो। ल, के छ सोध्नुपर्ने? हामीले सर, हामीले लेखेको आन्सर हजुरलाई देखाउन मिल्दैन सर? मिल्छ, टेलिग्राम छ, गर्न सक्नुहुन्छ। ल, 9867893125, यसमा टेलिग्राम छ, टेलिग्राममा हाल्न सक्नुहुन्छ। ल, यसमा हाल्नुभयो भने चेन्ज, तपाईँले हाल्ने बित्तिकै चेक गरिदिएन भने नरिसाउनु ल। मैले एक हप्ताभित्र चाहिँ हेरिदिन सक्छु, एकदम लेट भयो भने, नभए पनि 2-3 दिनमा रेस्पोन्स गर्छु। ल, यसमा चाहिँ हाल्न सक्नुहुन्छ। ल, thank you साथीहरू। सर स्याम्पल पनि बनेर हेरौँ न। के भने बुझिनँ, हिमा के भन्नुभयो? स्याम्पल पनि बनाएर हेरौँ न। ए, स्याम्पल बनाएर हेरौँ। हजुरको रेकर्डेड भिडियो त हेरेको थिएँ, बट लाइभ क्लास दिन पाएर मजा लाग्यो सर भन्नुभएको छ। ए, रेकर्डेड भिडियो हेर्नुभएको थियो, लाइभ। Thank you है। रमाइलो हुन्छ क्लास, रमाइलो भन्दा पनि ठिक छ। अब डेलिभरी कतिको छ, सुधार गर्नुपर्ने कुराहरू भनिदिनुहोस्, अझै धेरै छ पढ्नुपर्ने। सर हजुरको कन्टेन्ट पुगेन भन्नुहुन्छ भने कन्टेन्टतिर फोकस गरिदिनु भन्नु होला है, भन्नु ल। त्यस्तो भयो भने मैले पनि मिहिनेत गर्नुपर्छ होइन सर, हामीलाई त पुगेछ, यतिको भयो भने मजाले पुगेछ भन्नु लाग्छ भने एउटै टपिकमा धेरै समय बिताउँदा पनि सिलेबस धेरै छ, कोर्स धेरै छ, टाइम सर्ट छ, त्यस कारणले अलिकति समयलाई ख्याल गरेर पढ्नु, नत्र यसो क्वेसन पनि डिस्कस गर्नु पाए हुन्थ्यो। सोनितालाई मैले बार बार भनेकै छु, यो टपिक सम्बन्धी क्वेसन चाहिँ हजुरहरूले हालिदिनु होला कि तपाईँले कुन टपिक पढ्दैछौँ, पर्सि अबबाट म्यानेजमेन्ट पढ्छौँ, पहिलो पार्टतिर जान्छौँ, त्यो म्यानेजमेन्ट सम्बन्धी क्वेसनमा तपाईँले त्यो विषयमा आएको क्वेसनहरू यहाँ हाल्नुहोस् न, अनि डिस्कसन गरौँ न, अनि इन्टरेक्टिभ हुन्छ क्या क्लास चाहिँ। एउटा जब एनालाइसिस बनाउँ न सर भोलि, ए, एउटा जब एनालाइसिस बनाऊँ भन्नुभएको छ, एकदम राम्रो। जब एनालाइसिस बनाऊँ भन्दा नि जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन एउटा फर्मेट बनाउला अफिसरको लागि, ठिक छ, ओके। एउटा स्याम्पल बनाऊ भनेर आउन सक्छ, फ्रेमवर्क तयार गरेर भन्न सक्छ। राम्रो कुरा सोध्नुभयो, लोकसेवाले त जे पनि सोध्नु। यो बनाएर अर्को टपिकमा जाने भयो है। एउटा अफिसरको लागि जब स्पेसिफिकेसन तयार गर्नुहोस्, अथवा चाहिँ एउटा के भनौँ, एउटा जब डिस्क्रिप्सन तयार गर्नुहोस्। र कति बज्यो? आज यति गराउने, अब आज शुक्रबार। ल ल है साथीहरू, दारी कपाल गर्नु छ, भ्याइँदैन फेरि अफिस आउन। ल thank you so much है। कसैलाई केही छैन नि होइन? ओके, अफिसर ल लोवर लेभलमा चाहिँ आएको छ, आउँछ, लोवर लेभलमा त आइरहन्छ, माथिल्लोलाई पनि तयारी हुने, मलाई त्यही पनि आउँदैन नि त। तर यसलाई लिङ्क गरेर अरू टपिकमा सोध्छ, अरूलाई अरू टपिकमा यत्रो पढाएँ त मैले, एउटा कार्य सम्पादनको स्ट्यान्डर्डै यहीँ बन्ने रहेछ। कर्मचारीले के काम गर्ने, उसलाई कुन काम दिँदा ठिक हुन्छ, कति वर्कलोड दिने भन्ने कुरा नै यसले निर्धारण गर्ने हो। ओभर वर्कलोड हुने पनि यहीँबाट रहेछ। हरेक तहमा वर्कलोड बढी हुने, वर्कलोड कम हुने, सेवा सुविधा बढी हुने, कम हुने, होइन, काम गर्ने स्ट्यान्डर्ड कस्तो बन्ने भन्ने कुरा यसैले निर्धारण गर्दो रहेछ। यो मिल्यो भने, प्रभावकारी भयो भने कर्मचारीमा उत्प्रेरणा आउँछ, उत्प्रेरणामा आयो, रिवार्ड्समा आयो, कर्मचारीले कस्तो कुन मापदण्डमा काम गर्ने हो, त्यो मापदण्ड अनुरूप काम गरेको छ भने होइन, त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरेर काम गरेको छ, उचित पारिश्रमिक दिनु पऱ्यो, पुरस्कार दिनु पऱ्यो, त्यसमा जोड्न सकियो। त्यस कामको स्ट्यान्डर्ड हेरेर हरेक विषयमा लगेर जोड्न सकिने विषय हो। हाम्रा एकदमै इफेक्टिभ छ, मोस्ट इफेक्टिभ जब एकदम मोस्ट इम्पोर्टेन्ट why भन्नुभएको छ, इफेक्टिभ भन्दा पनि इम्पोर्टेन्ट भन्नुभएको छ। किन एकदम इम्पोर्टेन्ट छ? यसको मैले हिजै भनेको छु, युजेस भनेको छु, यसको युजेस हिजै लेखिदिइसकेको छु। त्यसमा हजुरले यस्तो यत्रो बुझ्नुभयो, यत्रो बुझ्नुभयो, यहाँ कामको सूची तयार पार्ने रहेछ, कर्मचारीहरूको हरेक पदले के के गर्ने सूची तयार पार्ने छ, हरेक पदमा कस्तो व्यक्ति चाहिन्छ, व्यक्तिको योग्यता के चाहिन्छ, अनुभव चाहिन्छ भन्ने कुरा यहीँबाट हुन्छ। हरेक तहले कुन स्तरमा रहेर कार्य सम्पादन गर्ने यसैले भनिदिने हुनाले यसको लिङ्क अब मानव संसाधनमा जहाँ पनि लगेर जोड्न सकिन्छ हामीले। यो मिल्यो भने श्रम सम्बन्ध स्थापनादेखि होइन, नीतिगत अनुशासनमा राख्नेदेखि, मर्यादित बनाउनेदेखि, काम कर्तव्य अधिकार अनुशासन सबै तोकिदिनेहरू हुनाले यो नै सबभन्दा बहुआयामिक विषय हो। यसले यसका आयामहरू धेरै छन्, यसले धेरै क्षेत्रमा यसको चाहिँ उपयोग गर्न सकिन्छ। एकदम मजाले लेख्न सक्नुहुन्छ, हिजो उपयोग राखेको छु। र कुनै टपिकमा जोड्यो भने तपाईँलाई मन लागेको टपिकमा जोड्नुहोस्, एकछिन सोच्नुहोस्, आफूले नै ब्रेन स्टर्म गर्नुपर्छ। पढ्ने बेलामा थोरै प्र्याक्टिकल्ली ब्रेन स्टर्म गर्न ट्राई गर्ने, खालि बुकको घोकेर चाहिँ हुँदैन है। ल thank you so much, यति गरौँ आज। बोर लाग्छ भने भनिदिनु होला। एकजना भाइले भन्नु तपाईँको चाहिँ अलि लाइभ हेर्नै पाइँदैन भन्नुहुन्थ्यो है। मेरो अलिकति यो चाहिँ आउने दिनमा केही दिनमै अब यस्तो छ क्या, म चाहिँ खास चाहिँ कार्यालय मेरो आफ्नो कार्यालय क्वार्टरबाटै गर्छु, अनि यस्तो डिजिटल रुमहरू ठुलो बोर्डहरू राखेर पढाएर बस्ने जस्तो गर्न पाइँदैन। समस्या त्यहाँनिर मात्रै हो मेरो। नेपाल राष्ट्र ब्याङ्कको साथीहरूले चाहिँ एकदम चाहिँ लाइभ फेस टु फेस, एकजना भाइले भन्नुभएको थियो फेस टु फेस हेर्न पाएन, त्यो भएको भए अझै मजा हुन्थ्यो भन्नुहुन्थ्यो। त्यो चाहिँ समस्या छ, किनभने लेख्दाखेरि मेटिन्छ, यता बस्नुपर्छ, अनि डिस्कस गर्दा अब यो हेर्दै त्यसमा चाहिँ म्यानेज गर्नु होला। ल तपाईँहरूलाई कन्टेन्ट चाहिने हो। ल thank you.